Dikshant Movies Creation Private Limited.
दाइ मलाई त पँधेरामा जाँदा नि ठुल्ठुलो आँखा तर्छन्।
के हो तिमीहरू दाजुबहिनी कुरा गरेर के कुरा गरेर छ?
के गर्ने बहिनी, अब यस्तै भइहाल्यो। के कुरा गर्नु, त्यही अब
तिम्रो बहिनीले यहाँ घरमा किन लिएर आएको, कसरी आएको यो?
दुःख सुखको कुरा हो। मेरो बहिनी होइन घरै ल्याउने नहुने, राख्ने नहुने, कस्तो कानुन नियम हो?
त्यत्रो वर्ष 7-8 वर्ष इन्डिया बसेर त्यहाँदेखि दिल्लीमा बसेर बर्बाद भइसक्यो, एचआइभी भइसक्यो मान्छेले यहाँ ल्याउनुहुन्छ, रोग सर्दैन हामीलाई, अरू मान्छेलाई हुँदैन।
एचआइभी त भएको छैन।
आफू त भयो भयो अरूलाई नि सार्न खोजे होला नि।
हो ठिक भन्यो। यो त
यसै केही पनि भएको छैन। तपाईँले त भ्रम मात्र पर्नु भएको हो यो।
तपाईँले चेक गरेर ल्याउनु भएको हो र दाइ?
यो बम्बईमा बेचेकी कोठीमा बेचेको एचआइभी लाग्यो कि भने के थाहा छ तपाईँलाई? हामीले यसरी नजिक बसे भने पनि छोइ लाग्छ त्यो रोग हामीलाई। हेर त तपाईँको, अनि
चढिन्छ।
त्यो मात्रै हो र ऊ बेला 12-14 वर्ष उमेरमा चाहिँ चिटिक्क परेको थिए, केटी थिए, बालक थिए, राम्री थिए, अहिले हेर भ्यात वाल्यात्त परेर ज्यान भएको बम्बईमा।
यस्तो मान्छे यहाँ राख्न मिल्छ दाइ हामीले? त्यो एड्स लागेर क्या, एड्स लागेर अनि यस्तो रोग लागेको मान्छे यहाँ ल्याउने, भोलि हामी पनि यस्तै गरेर हँसी मोटाएर कुहियौँ भने के गर्ने?
अनि
हँ, गाउँमा असर पर्दैन?
तपाईँहरू चुप लगाएर बस्नु। जस्तो जे भयो भने मेरो बहिनी हो, मेरो चेली हो। तपाईँहरू यहाँ बोल्ने यहाँ बाटो केही पनि छैन।
त्यसो
अनि यस्तो दिल्ली कोठी बम्बईमा बेचिकेले राख्न मिल्छ? यहाँ
दिल्ली बम्बईमा जहाँ बेचेन बेच्नु, जहाँ गरेर मेरो बहिनी केही पनि भएको छैन।
बोल्नु न दाइ, तपाईँ बोल्नुहोस् अलिकति पाएको मान्छे।
माया मात्रै गरेर हुन्छ, रोग फैलिँदैन, गाउँभरि रोग फैलिँदैन।
त्यस्तो कोठी म त्यस्तो कोठीमा बेचेको होइन।
ठुल्ठुला कुरा गरेर आफ्नो बहिनी भनेर माया गरेर हुन्छ, यहाँ गाउँभरि रोग फैलिन्छ।
एउटा मान्छेले चाहिँ बन्दी गराएर राखेको हो। म त्यस्तो बेचिएको भनेर कोठीमै लगेर त्यस्तो
बन्दी भनेको कोठी हो, तैँले गर्दाखेरि हेर यहाँ भर्खरका हाम्रा यो केटकेटी यो बालखा, यसलाई के असर पर्ला? यसलाई रोग लाग्दैन?
अन्त
तैँले यिनीहरूलाई हेर्नु पर्दैन?
भन्नेले त जे पनि भन्छन् नि। अब यहाँ हामीले देखेको छैन होइन, उति नेपालमै काठमाडौँमा बसेर आएको भने नि भयो होइन,
त्यही भने। अनि कहाँ हुनु नि काठमाडौँ दिल्लीमा बेचेर कति वर्षपछि एचआइभी भने थाहा छ?
त्यही भनेको।
एड्स क्या एड्स।
8 वर्ष हो हेर्छ
अनि अब यो अहिले सुक्ने नि, अब 2 वर्षपछि सुक्दै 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 जान्छ।
तपाईँलाई फेरि पनि भन्छु, यहाँ आएर मेरो बहिनीमाथि अन्य अत्याचार गर्न पाइँदैन पनि।
यदि त्यस्तो अन्याय अत्याचार हामीले गर्न नपर्ने नपाउने हो भनेदेखि तिम्रो बहिनी लिएर निक्ल यहाँबाट, हामी अन्याय अत्याचार गर्दैनौँ।
हो, यसलाई यो गाउँबाट कसरी हुन्छ हटाउनु, हामी हटाउनुहोस्। यहाँबाट तपाईँले काठमाडौँ लाने हो कि गाउँ लाने हो कि लैजानुहोस्, त्यसपछि हामी आनन्दले बस्छौँ।
तपाईँको कुरा सुन्दाखेरिमा, तपाईँहरू कुरा सुन्दाखेरिमा हामी दाजुबहिनी गरिब छौँ भनेर यो हेप्नु आउनुभएको होला होइन?
रोगले गरिब धनी भन्दैन क्या, रोग धनी
भन्दैन।
गरिब भनेर हेपे होइन हामीले, रोगले गर्दाखेरि यसले गर्दाखेरि दुनियाँ गाउँको बाल बच्चा हामी सबैलाई एचआइभी सर्छ, त्यो पनि
हो
के गर्नु अब? तिमीहरू त गरिब हौ भनेर माया त लाग्छ नि, अब रोगलाई माया गरेर नहुने, भोलि आफू नि सकिन्छ।
थाहा छैन?
ए बुढी निकाल तेरो बहिनीलाई,
मेरो बहिनी किन निकाल्नु?
कि तँलाई पनि निकाल्नु पर्यो कालो मुसो दलेर।
हो ठिक भन्नुभयो दाइले।
मेरो बहिनी सन्चो भइसकेछ।
छैन कहाँ हेरेर सन्चो भयो?
सन्चो भइसक्यो।
अलिअलि त्यो बिरामी भयो भने, पेट दुख्यो भने, टाउको दुख्यो भने तपाईँहरू चाहिँ यो एचआइभी लाए भनेर हामीलाई के दाजुबहिनीहरू केही हामी नराम्रो गर्नु खोजेको तपाईँहरू?
हो एचआइभी लाग्यो, दिल्ली गएर आएपछि एचआइभी लाग्यो हो।
मेरो बहिनी केही पनि भएको
कुरा गर्छ अल्लो बल्लको कुरा गर्छ,
त्यही भने खुरुक्क तपाईँले भनेको कुरा
छैन।
पेट दुखे टाउको दुखे, पेट दुखे टाउको दुखे भने हो, एचआइभी भने थाहा छ, एड्स अहिले भ्यात्त परेर ज्यान बढेर आएछ।
ठिक हो। एड्स क्या एड्स।
के थाहा बिचरा उसलाई चेक गरेको भए पो थाहा हुनु।
हेरि
अनि एचआइभी एड्स भएको छैन भनेर प्रमाणित केही छ? प्रमाण केही छ कि देखाउ प्रमाण?
अनि
त्यो प्रमाणै चाहिन्छ तपाईँहरूलाई।
अनि चाहिँदैन
चाहिन्छ नि
ल ल तेरो बहिनी कहाँ लिएर जाने लैहाल्नु, नभए भने तँलाई पनि म निकालिदिन्छु कालो मोसो लाएर भाँडा पछाडिसम्म
हो, यस्तालाई राख्नु हुन्न कि जुत्ता लगाउनु पर्यो?
हाम्रो बहिनी, मेरो बहिनी केही पनि भएको छैन। मेरो बहिनी पनि घर छोडेर बाहिर जाँदैन, म पनि घर छोडेर बाहिर हामी जान्न।
चुप लाग भने मान्दैन,
केही नभएको प्रमाणित हुन
सबै यहाँ हेर्नु त दाइ, आँखा नि रातो रातो, मुख सबै खतम भइसकेछ यो त।
खतम।
आमा हाम्रो यो हेर यति सानो नानीलाई असर पर्दैन? हँ, त्यो मात्र हो त, यहाँ दुनियाँमा हाम्रा केटाहरू छन्, यही घरपेटी नै हुनुहुन्छ भर्खरको हो, तिनीहरूसँग तैँले खतम पारिस् भने के गर्ने? यो गाउँ बिग्रेन?
अन्त यो आफ्नो बहिनीलाई माया गर्छ, तेरो बहिनीलाई थर्ड क्लास भएपछि मात्रै यहाँ पठाएको हो, बुझिस्?
हो, इन्डियामा बम्बईमा बेचिएको भनेको त्यहाँ काम हुन्जेल राख्छ, त्यहाँबाट रोग लागेर अब काम लाग्दैन भनेपछि आफ्नो गाउँ पठाउँछ। त्यो कुरा बुझे खै? त्यही भएर तपाईँको बहिनी राख्न मिल्छ हामीले यहाँ? हाम्रो दाजुभाइले असर पर्दैन?
आफू त सके सके अरूलाई नि सक्न खोजे होला नि, अरूलाई नि फसाउनलाई।
हो, यसले यही गर्न खोजे, अरू कुरो थाहा छैन। यसलाई जसरी हुन्छ यो घरबाट निकाल्न पर्छ। आइज नानी, यसलाई त यहाँ राख्ने होइन।
निकाल सबै कपडा, म लोड मान्छेलाई हात हाल्नु मिल्दैन, निकाल त्यसो
यस्तो नभन्नु न,
छोड्दिनु, छोड्दिनु,
नानी
दाजुबहिनीलाई निकाल,
छोड्दिनु, छोड्दिनु, यहाँ
तपाईँ नकराउनु, यसलाई लाने हो।
बोक्री ठ्याक लगा,
हिँड बुढा,
आउनु न काका यसलाई।
यसलाई पनि निकाल।
यसलाई हो, उता नानी यता गएर समाउ।
यो घरमा बस्नै दिनु हुँदैन। ल त नि
छोड्दिनु भनेको,
त्यस्तो नभन्नु न,
के नभन्नु राम्रो मुठी त मान्ने मान्दिनस्, राम्रो मुठी त मान्ने मान्दिनस्।
नि ल
अनि
उता हिँड, उता फर्केर हिँड।
तँलाई बस्ने मन छ भने राम्रोसँग बस, होइन भने तँलाई पनि निस्किन पर्छ नि बुझ्छ।
छोडेर
होइन के गरे तपाईँहरूले, के गरे?
आमै बाबु तपाईँलाई थाहा छैन?
ल हिँड्नु त, हिँड्नु त्यहाँ पहिला घरमा हिँड्नु।
यसलाई कहाँ लग्यो भने
होइन के भयो, के भयो भने यस्तो गर्नु भएको?
लौ न।
किन अन्याय अत्याचार गरेको मेरो घरमा बस्ने मान्छेहरूलाई?
उहाँहरू आउनुभयो। मेरो बहिनी बम्बईमा बेचेको अरे, इन्डियामा बेचेको अरे, रोग लिएर आएको छ, एचबी लिएर आएको छ र यो रोग लागेको हामीलाई रोग सर्छ भनेर हामीलाई यहाँ बाहिर निकालेको।
यो इन्डियामा बेचेकी थिए, धेरै वर्षसम्म त्यहाँ काम गरेर बसी। जब त्यहाँ काम गरेर अब यसलाई रोग लाग्यो नि, त्यसपछि आफ्नो आफ्नो गाउँठाउँमा पठाइदिए रहेछ। हेर्नु त हल्ल हल्लियो, पहिला कस्ती थियो यो, सर्लक्क परेकी राम्रै थिएन, अहिले त पाकेको कुहिएको फर्सी जस्तै फ्यात्त परेकी छ।
हो
यसलाई रोग लागेको एचआइभी एड्स रे एड्स भनेको थाहा छ तपाईँलाई? त्यो त हो, त्यसले त यसले गाउँको केटाहरूसँग हिँड्मा नि त्यो केटाहरूलाई पनि खत्तम पार्छ है।
थाहा छ, किन नथाहा पाउने भाउजू? हेर्नु,
हाम्रा सानो सानो
रोग सरिहाल्छ नि।
ऊ बेचिएको भनेर कसले भन्यो तपाईँहरूलाई?
ल बम्बईमा गएपछि बेचिँदैन
बम्बईमा पुगेको मान्छे बेचे होइन, उहाँ त चुसे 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 फर्किलास भएपछि मात्रै नेपाल पठाइदिएको उसलाई।
हो। दाइले भनेको कुरो ठिक हो।
ए तपाईँहरूलाई थाहा छ?
तपाईँले टिभीमा देखाएको छैन? टिभीमा
टिभीमा देखिएको र उनी बसेको ठाउँ एउटै हो।
हो, टिभीमा बेचेर हेर्नु त दुनियाँले उहाँ दाइले भने जस्तो काम गरे।
तपाईँले देख्नुभयो त र दाइ कहाँ बसेको भनेर?
एचआइभी एड्स लागेको मान्छेहरूको शरीर, मोटोपन, पातलोपन, अनुहार, ओठ हेर्नु न, आँखाहरू
ओठ हेर्नु, पाकेको मुख हेर्नुहोस्, हामी नि चिन्छौँ।
कहाँ पाकेछ?
किन पाकेको छैन?
तपाईँहरूको ओठ कस्तो छ, उसको ओठ कस्तो छ हेर्नु त।
अनि के तपाईँलाई एड्स लागेको छैन? यो एकदम राम्री
तपाईँले नि लागेछ कि एड्स?
हो तपाईँसँग प्रमाण छ।
छ भनेर चाहिँ तपाईँलाई प्रमाण छ?
हो
तपाईँले नि लागेछ कि एड्स?
प्रमाणित गर्नु न त दाइ। तपाईँलाई चाहिँ लाग्यो होला कि यसको सरो होला
तपाईँ बढी नबोल्नु,
अनि कसरी थाहा पाउनुभयो?
तपाईँलाई, त्यही भएर यसको सपोर्ट लिनुभयो होला।
कसरी थाहा पाउनुभयो तपाईँलाई
तपाईँ पनि योसँग होइन, यो
तपाईँले चाहिँ एड्स छैन भने
एड्स कस्तो छ?
पनि यो साउ पनि ऊ
कसरी थाहा पाउनुभयो त?
मैले पनि यही कुरा गरेको थिएँ, सबैको गाउँले
लागिसक्यो हो कि क्या हो?
यस्ता कुरा नगर्नु है भाउजूहरू।
भएर मलाई चेपेर भनेछ।
तपाईँहरूले मेरो घरमा बसेका छन्, तपाईँहरूले निकाल्ने कुनै अधिकार छैन।
अनि किन उसको सपोर्ट बोले?
ए दाइ सुन्नु
यस्तो कुहिया
प्रमाणित गर्नुहोस् काका।
त्यसो भनेर हुँदैन।
सुन्नु दाइ, तपाईँको घरमा बसेको छ, तपाईँलाई भाडा चाहियो भने अरूलाई नि बिगार्न खोज्नु भएको
तपाईँको घरमा बसेर तपाईँ
कसलाई
हो, ठिक
तपाईँले?
बिगारे?
भन्यो, ठिक भन्यो।
अब को बिग्रिसकेपछि त अरूलाई
कसलाई बिगारे?
अनि सुन्नु न, एउटा आलु कुहियो भने त्यसलाई फाल्यो भने अरू आलु नि सद्य हुन्छ।
बिगार्नलाई उसले फसाउन नि सकिन्छ त नि।
गुड
यो कुहिया आलुलाई अरू आलुसँग राख्यो भने सबै आलु कुहिन्छ भन्ने थाहा छ कि छैन?
छैन,
पहिला मेरो कुरा सुन्नु, सुन्नु न पहिला।
के सुन्नु? के योसँग छ कि क्या तपाईँको नि?
कस्तो यो छ कि छ भन्नुहुन्छ?
हेर्नु त दाइ,
म आफ्नो परिवार भएको मान्छे, आफू ऊ भइसकेको मान्छे, उसँग हुन्छ मेरो
देखियो। अनि यस्तो रोग लागेको सपोर्ट बोल्ने तपाईँ?
के बिग्रिन परेपछि मान्छेले परिवार हेर्दैन?
सपोर्ट र विरोधको कुरा होइन। आज सुन्नु मेरो कुरा, 3 करोड जनतामा आज 5 लाख भन्दा माथिका मान्छेहरू नेपालमा चाहिँ यो एचआइभी एड्सको सङ्क्रमित छन्, तर पनि यही नेपालमा आफ्नै गाउँघरमा बसिरहेछन्। अर्को कुरा, चेली हो, हिजोको दिनमा आपद विपद परेर
कोही यस्ता जस्ताले गर्दाखेरि भएको हो नि नेपालमा।
भाडा लिन पाएको छ अनि के भने होला।
चाहिँ देश परदेश आपद, सुन्नु मेरो कुरा काका, त्यत्तिकै नबोल्नु।
अँ हो, त्यो भाडाले क्या पैसा उम्क्या, पैसा बोले हो यो मान्छे बोले होइन।
देश विदेश गएका छन्, दुनियाँ भएका छन्, आउने बेला के विदेशबाट तपाईँको बहिनीहरू, तपाईँको नन्दहरू आउँदाखेरि तपाईँले एचआइभीको टेस्ट गरेर ल्याउनु भएको थियो?
टेस्ट गरिहाल्छ नि विदेशबाट आउँदा त।
योसँग हाम्रो दिदी बहिनी नदाज्नु तपाईँ, योसँग नदाज्नु,
किन नदाज्ने? किन नदाज्ने? तपाईँले नि एड्स लाग्यो होला, तपाईँले नि एड्स लाग्यो होला, त्यही भएर थाहा पाउनु
धेरै बढी
हो,
भयो।
बोली होइन।
अलिबार राख्नुभयो भने, अलिबार
होइन भने तपाईँ डाक्टर हो कि के हो?
अब यसले गर्दा हामीलाई पनि लाग्छ, अब
यसलाई राख्नुभयो भने यसले गाउँ फैल्याउँछ क्या।
हो लाग्छ भने तपाईँहरू किन उसँग सुत्न आउने हो, बिहे गर्ने हो?
सर्छ
तपाईँले
अब
यो गाउँठाउँमा यो हिँड्छे।
हात मिलाउँदैमा अँगालो हाल्दैमा, एउटै बाटो उ गर्दैमा, एउटा कपडा चाहिँ एउटै लगाउँदैमा एड्स सर्दैन भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, ज्ञान छैन, बुद्धि छैन?
तपाईँहरू जस्ता बुद्धि बिग्रेकाले गर्दा गाउँै फैलिन नि बेर लाउँदैन क्या दाइ।
तपाईँहरू अब घर जानुहोस्, यहाँ हल्ला
गाउँै फैलिन। अनि अर्को कुरा सुन्नु,
तँ सर धेरै नकर है गुइछे,
नगर्नु।
हस्पिटलको रिपोर्ट आइसकेर
तैँले
हो, रिपोर्ट
सबै
आफ्नो बहिनी बिगार्छस्।
लिएर पछार्नु न त,
हो
प्रमाणित भइसकेपछि आजको टाइममा एचआइभी एड्सको फ्री सरकारले चाहिँ आफै चाहिँ औषधि गरिरहेछ फ्रीमा।
अनि यसलाई भएको छैन भन्नु।
त्यो त हस्पिटल बस्नु पर्यो नि, खोइ त हस्पिटल
सरकारले गर्छन् भने के हुन्छ?
तपाईँहरूले भनेर हुन्छ हस्पिटल को बस्छ?
गयो कि यो हस्पिटल गयो कि खोइ, जो पनि बस्छ।
आफ्नो घरमा बस्ने हो।
ए बाबु,
तपाईँहरूको घरमा आएर बसेको छैन, तपाईँहरूको खाना खाइदिएको छैन।
यत्रो यहाँ सुन्नु दाइ, यदि यसलाई यहाँ सुन्नु, यदि यसलाई त्यस्तो भएको थिएन भने यसले किन प्रमाण देखाउन सक्दिनँ पनि हामीले
तपाईँहरू यसरी बोल्न पाउनुहुन्न।
हो प्रमाण चाहियो हामीलाई।
भन्दाखेरि?
भएको छ भनेर तपाईँले प्रमाण देखाइदिनु नि त।
अब यसले पहिले टेस्ट गर्नु पर्यो नि, हामी भएको हो र
कसरी टेस्ट गर्ने?
यो त बम्बईबाट आई त,
हामीले उ गर्ने हो।
तपाईँले टेस्ट गर्नु भएको छ, तपाईँले पहिला टेस्ट गरेर आउनु न।
सुन्नु,
हामी त गएकै छैन त किन गर्ने हो? यसले चाहिँ गर्न पर्यो नि, जानेले चाहिँ गर्न पर्यो।
यही घर, यही गाउँमा पनि
4-5 वर्ष बम्बईमा बसेर आई, 4-5 वर्ष हराए, सम्पर्क थिएन।
भाउजू सुन्नु,
त्यही भएर यसलाई यो रोग लाग्यो नि अनि पठायो।
सुन्नु भाउजू, तपाईँ पनि अस्ति न
के भाउजू नि, के बाउलाउनु लाग्यो म त दिदी हो के अरे बहिनीलाई भाउजू भन्दो रहेछ।
कस्तो दिदी दाइको श्रीमती भएपछि भाउजू भएन? मेरो कुरा सुन्नु, तपाईँ अस्ति एक हप्ता काठमाडौँ बसेर आउनु भएको, तपाईँको टेस्ट गर्नुहोस् पहिला।
काठमाडौँ र दिल्ली एउटै हो?
के हो होइन?
अचम्म,
बम्बई बस्नेले गर्न परेको छैन त अब काठमाडौँ बस्ने।
काठमाडौँमा कतिजना छन् एड्स लागेका मान्छे?
छैनन् कोही पनि।
तपाईँले अस्ति न 4-5 वर्ष अगाडिदेखि बाँदर पालिराख्नु भएको छ, बाँदरमा चाहिँ
ल
ए
एचआइभी एड्स देखिएको छ अहिले, बुझ्नुभयो?
पागलै भइसक्यो यो बाबु पनि।
किन हुन्न? एउटै ठाउँमा खाने तिमीहरूले बाँदरको रगत तिमीहरूसँग उ गर्ने, त्यही झिगाले त्यही मच्छरले बाँदरलाई पनि टोक्छ, तिमीहरूलाई पनि टोक्छ, अनि सर्दैन?
ए यसको चाहिँ सर्दैन, यसको दाजु बहिनी चाहिँ जुठो खाँदैनन्, सबै
हो एउटा आँगना हिँडेको छैन, बेचिया छ
उसलाई लागेछ भन्ने, उसलाई लागेछ भन्ने कसरी
अनि बाँदरलाई चाहिँ के लागेको छ भनेर तपाईँले प्रमाणित
यही भने
हो? त्यही भएर पहिला तिम्रो
गर्नुभयो छ?
होइन, पागलै भइसकेछन् यो बाबु पनि पागलै भएछ नि यहाँ।
बाँदर र तिमीलाई चेक गरेर ल्याऊ।
मादरको कुरा फादरको कुरा गर्नु कता कता बाँदरको कुरा गरेर
अब तिमीहरू मेरो घरमा आएर हल्ला गर्नु, मलाई पागल भन्ने,
यस्तो कुरा साथी
यस्ताको घरमा बस्न नै हुन्न।
अब यही चक्कुले काट्छु मैले तिमीहरूलाई, छिन्ताइदिन्छु मैले।
झन् क्या आउनु यस्ताको घरमा कुरा गर्नु हुँदैन। कुहिएर मऱ्यो मऱ्यो।
अरू कुरो थाहा छैन, गाउँमा कसैलाई एचआईभी भएर फैल्यो भने रोग तपाईँ हो यसको जिम्मेवारी, हामीलाई अरू कुरो थाहा छैन।
तपाईँले तपाईँलाई एचआईभी लागेछ, तपाईँले चेक गरेर रिपोर्ट लिएर आउनु पहिला।
तपाईँ गाउँको भाउजू बुहारीले यस्तो बोल्न पाउनु न, यो को न को केटीलाई कोठा राखेर पैसा गन्न पाए भनेर यस्तो बोल्ने रामदाई यस्ताको मुख हेर्नुहुन्न।
यही गाउँको गरिब दुखीको चेलीबेटी हो,
के भने तपाईँले दुई चार झापु हाल्न सक्नुहुन्न?
यस्ताको मुख होइन। बढी बोल्नु न, अहिले मैले यसैले काटिदिन्छु मैले तपाईँहरूलाई।
अब म वडा कार्यालय गएर उ गरेर उ गर्छु यिनीहरूको विषयमा।
दुई चार लात्ती हान्नु न, लात्तीले नपुगे।
साँच्चै खोजेको खोजेको
न झगडा गर्नु के दाइ भयो।
दिमाग खराब।
के नजाऊ नजाऊ भनेर अब मान्छेहरू भन्ने बाटो पाएन क्या,
कतिसम्म हेप्न सकेको आफ्नो गाउँठाउँको मान्छेलाई एउटा गरिब दुखी भनिसकेपछि यसो बुझ्न पर्छ नि।
मान्छेहरू भन्ने बाटो कस्तो भन्ने भयो।
यस्ता आयो भने अब सबल हुन्छ कि खन्ती हुन्छ कि के छ, भित्रबाट भालासाला ल्याएर ठोकिदिनु भाइ, डराउनु पर्दैन।
त्यत्रो मैले सम्झाएँ, होइन मेरो बहिनी त्यस्तो भएको छैन, राम्रै छ भनेर भने
उसलाई एचआईभी लागेछ भन्ने प्रमाणित गर्न सकुन्न उनीहरूले, कि त उनीहरूलाई पनि त लागेको हुनसक्छ।
त्यसरी लागेको छैन मेरो बहिनी राम्रै छ भनेको दिल्ली बम्बई कलकत्ता को रोग लिएर आयो, यही गाउँमा राख्ने नराख्ने निकाल्ने भनेर भन्छ त।
कति पागल बनाएको भने कति बोल्न सकेका हुन्, कति बोल्न सकेका हुन्, टाउको दुखिसक्यो भने यताबाट च्याउँछ उताबाट च्याउँछ, आमामामामामा, कसलाई के जवाफ दिनु भने साध्य छैन। अनि साँच्चै तिमी बेचिएकै हो र?
अब बेचेको होइन नि कसरी भन्नु, अब झुट बोलेर पनि केही फाइदा छैन। अब
झुट त बोल्ने कुरै भएन, क्लियर क्लियर कुरा गर न, तिमी बेचिएको हो कि होइन?
बेचेको भनेर त्यस्तो कोठीमै लर एकदमै उता होइन, तर एउटा मान्छेले बन्दी गराएर घरबाट बाहिरै निस्किन नदिने, उसकै घर काम गर्ने, उसले अब ममाथि दुर्व्यवहार,
त्यो घर भन्नु र कोठी भन्नु एउटै हो। इन्डियाको कोठी भन्छ, यतातिर घर भन्छ, त्यही हो, एउटै हो। घरमा बन्दी गराएर राखेको मान्छे राम्रा पनि हुन सक्छन्, नराम्रा पनि हुन सक्छन्। तिमीसँग अनैतिक व्यवहारहरू गरेको हुन सक्छ, तिमीलाई दुर्व्यवहारहरू गरेको हुन सक्छ। त्यति मात्रै नभएर तिमी कोहीसँग नराम्रै गर्यौ, तिमी कोहीसँग बस्यौ सुत्यौ भन्न खोजे होइन। मान्छेको नराम्रो परिवारहरूसँग, नराम्रा समाजहरूसँग बस्दाखेरि उनीहरूलाई सरेको रोगहरू, त्यो हात काटिएको रगतबाट अथवा कुनै केही सङ्क्रमण गर्ने जस्तो मच्छरदेखि लिएर उडुसदेखि लिएर विभिन्न त्यस्ता जीव जन्तुहरूले, किराकुरङ्गलीहरूले पनि हामीलाई टोकेर तिमीलाई टोक्यो भने त्यसरी नै सर्न सक्छ। अनि दुखी बिरामी भएको बेलामा इन्डियातिर फोहोर फोहोर त्यो चाहिँ के भन्छन् इन्जेक्सनहरू फेरि धोइधाइ पारेर अर्कोलाई पनि लगाइदिने, त्यसो गर्दा पनि सर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो समाजलाई जवाब दिन पर्ने हुन्छ हामीले। अब तिमीलाई लाछ ला छैन, त्यो लाछ नै भने होइन, तर पनि अब त्यति हस्पिटल गएर एकचोटि चेक गर्यौ भने त्यो रिपोर्टबाट तिमीलाई चाहिँ ला छैन भन्ने प्रमाणित पनि हुन्छ। यदि लगाइहालेको रहेछ भने पनि, केही खालको रोग रहेछ शरीरमा भने पनि बेलैमा जानकारी भयो भने त्यसको उपचार गर्ने थुप्रै विधिहरू, उपायहरू छन्।
अब कहाँ गएर चेक गर्ने के गर्ने भन्ने पनि थाहा छैन। सब्जी किन्न निस्किँदाखेरि भागेको हो बल्ल बल्ल यत्रो वर्षमा, पैसा पनि केही पनि छैन,
ठिक छ, पैसाको चिन्ता गर्न पर्दैन।
चार्जरमा नि पैसा छ,
पैसा बरु उपचार गर्नलाई अथवा त्यो चेकै गर्नको लागि कति न लाग्ला र, त्यो पनि धेरै टाढा छैन। यहीँ ग्वार्कोमा एउटा किस्ट हस्पिटल भन्ने छ, त्यहीँ गएर चेक गरे पनि हुन्छ।
त्यस्तोमा पनि चेक हुन्छ र?
त्यहाँ झन् चेक हुन्छ, किन नहुने, सबै खालको रोगहरू त्यहाँ चेक हुन्छ, राम्रै छ हस्पिटल पनि। त्यहीँ गएर चेक गराउने भोलि, अनि त्यसपछि रिपोर्ट आइसक्यो भने गाउँलेहरूलाई, सारा समाजलाई देखाउन सकिन्छ। हामीले
धेरै पैसा लाग्छ होला जस्तो लाग्छ।
बाहिरबाट देख्दा धेरै पैसा लाग्छ, ठुलो हस्पिटल छ भनेर होइन, रोग अनुसारको पैसा लाग्ने हो। अब त्यहाँ धेरै पैसा लाग्दैन, 100-200 रुपियाँमा टिकट सिकट हुन्छ, सबै कुराहरू हुन्छ। त्यही भएर त्यहाँ चाहिँ गएर अझ यहाँको बासिन्दाको यसो काटसाट बनाउने भने अझै फेसिलिटीहरू पनि पाइन्छन्। त्यही भएर गएर चाहिँ त्यहाँ भोलि बिहान चेक गराउने।
तपाईँ चिनेको जानेको मान्छे,
म जान्छु, म तल लुबुमा हुन्छु, त्यहाँ चाहिँ तिमीहरू आओ यहाँदेखि दुई भाना, अनि त्यसपछि चेक गराएर रिपोर्ट निकालेर त्यसपछि हेर्न पर्छ के छ कसो छ। अनि गाउँलेलाई पुरालाई उ गर्नुपर्छ, देखाउनु पर्छ। यदि केही कसो रोग समस्या रहेछ भने उपचार औषधि लगाएर आफू कोसँग बस्ने, कसरी बस्ने, कसरी सुरक्षित हुने भन्ने विषयमा तालिमहरू सङ्घ संस्थाले विभिन्न कुराहरूले दिन्छन्, त्यो सबै व्यवस्था गरौँला।
उहाँले भने जस्तै भोलि बिहानै हस्पिटल जानुपर्छ चेकअप गर्नलाई।
ल नवीन भाइ, अहिले म लागेँ, राम्ररी बस्नु, भोलि त्यहाँ आउनु है नानीलाई लिएर।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ।
ल हुन्छ।
थाहा पाए भनेको कुरा सबै मान्नुपर्छ।
त्यो बेलामा नि त म जान जान गएको त होइन, नजा भन्दा भन्दा गई भन्नुहुन्छ। तपाईँले नि बहिनीले दुई पैसा कमाउली भनेर अब त्यस्तो काका काकी हुन् भनेर विश्वास गरेर पठाउनु भयो। अब उनीहरूले ल र मलाई त्यस्तैमा छोडिदिए। म नाबालक अवस्थामा थिएँ, अहिले जस्तो नि थिएन। अनि म अब यस्तोमा यस्तो भनेर बुझ्न सक्ने नि थिएन। किन मलाई अहिले दोष लाउनुहुन्छ तपाईँले?
हामीलाई काका काकी कस्तो के गर्छ भन्दाखेरिमा हामीलाई तल झार्नुलाई, तल स्टेप राख्नुलाई, हामीलाई नराम्रो गर्नुलाई यो
त्यही त, त्यो त तपाईँलाई थाहा छ त, किन फेरि मान्छेको अगाडि चाहिँ तपाईँले हिजो नगर भन्दा भन्दै गरी भन्नुहुन्छ? मैले तपाईँले नजा भन्दा भन्दै गएको हो र तपाईँले नै दुई पैसा कमाइ हुन्छ, मैले तँलाई पढाउन सक्दिनँ, आफ्नो ज्यान पाल्दिस् भन्यो भने मेरो लागि ठुलो कुरा हो, जा भनेर पठाउनु भयो होइन तपाईँले त।
अलि बाठी टाटी भएर चाहिँ पठाएको थियो। बाठी टाटी छ मेरो बहिनी, अब राम्रै राम्रो ठाउँमा बस्छ होला, राम्रै ठाउँमा हिँड्छ होला भनेर नै पठाएको थियो हामीलाई।
अब घरमा दुई शब्द बोल्दा बित्तिकै टाठी भन्नुहुन्छ, अब ठाउँमा गएर कहाँ त्यस्तो हुन्छ र, अनेक थोक हुन्छ।
गाउँले आएर उठीबास पार गऱ्यो, हामीलाई नराम्रो पार्यो। भोलि बिहानै हस्पिटल जानुपर्छ,
अब चेक गर्छु, अब मलाई लागेकै रहेछ भने अब उतै उतै बस्छु, उतै काम खोज्छु, उतै गर्छु।
भोलि बिहान हस्पिटल जाने, हस्पिटल चेकअप हुन्छ, उपचार गर्ने हो। गाउँले आएर उठीबास गऱ्यो, करायो।
होइन, त्यसलाई हामीले नगर्नु गरेपछि भुत्ल्याएर मात्रै तान्यौँ क्या, प्वाक्ल्याक्क त्यो ढुङ्गाले हानेर खप्पर फुटाएर मारिदिन पर्ने रहेछ। दुनियाँ गाउँ त गनाउनु थिएन।
त्यही त नि, फेरि त्यो सुमने कहाँबाट टुप्लुक्क मुन्टिन पुगेछ भनेको।
भने त्यो पनि कतै त्यहीसँग लागेर त्यसलाई एचआइभी लागेर न त्यसलाई निकाल्यो भने भोलि मलाई पनि निकाल्छन् गाउँले भनेर त्यसले लुकाएको हो कि क्या कुरा?
मलाई नि त्यस्तै लागिरहेछ क्या भाउजू, यसो त्यसको कुरा अनुसारले त त्यस्तै त्यस्तै लाग्यो। नत्र भए त्यो अब भाडामा बस्ने मान्छेलाई किन त्यत्रो विधि ढाकछोप गरेर ए पर्मानै भएको जस्तो गर्छ। यदि पर्मानै भएको भए त त्यसले के गर्थ्यो होला के?
हो, मलाई पनि त्यही लाग्यो क्या। पहिला त सुरुमा भाडा लिन पाएर हो, यसले त्यसको सपोर्ट बोले जस्तो लाग्थ्यो, पछि त हामीलाई नै काट्न आएको त्यो चक्कुले आमा भनेपछि त्योसँग केही न केही लक्सपस छ।
हो त्यही भनेको।
किन भन्नु न, त्यो उहाँ बम्बईमा बेची कि त्यो गतिले त हुन्न नि।
हो
अब हामीले एउटा के गर्नु पर्यो भने त्यसको दाइ नबिनेलाई भड्काउनुसम्म भड्काउनु पर्यो। तपाईँले भेटे तपाईँले, मैले भेटे मैले। हेर नबिन, तेरो बहिनी त बम्बईबाट आएकी यत्रो वर्ष, तँलाई केही थाहा छैन बाबु, त्यो त कतिजनासँग सुतेर उठेर आएकी हो, त्यो त्यस्तो गरेपछि पो त्यो रोग लाग्ने हो भनेर चाहिँ भड्काइदिउँ हामीले। त्यसपछि त कसो ननिकाल्ला नि बहिनीलाई।
त्यही भनेको, आफ्नो गाउँको भोलि मर्दा पर्दा जे गर्दा नि चाहिने चेलीबेटी दिदीबहिनी दाजु भाउजू त्यस्तोलाई चाहिँ चक्कु लिएर काट्न आउने, त्यो को न को चिन्नु नजान्नु को को चाहिँ त्यत्रो ज्यानै दिएर सपोर्ट गर्ने, त्यस्तो यत्तिकै हुन्छ त भनेको।
अँ भने ल हामीलाई त त्यसले है बोल्यो करायो। त्यो दाइलाई हेर्नु त, त्यो दाइलाई आमामा त्यो सिरुपाते दाइले समेत चक्कुले यस्तो गर्न आएको भनेपछि त्योसँग केही न केही कनेक्सन छ।
त्यही भनेको, त्यही भनेको,
त्यो राँडी काहीँ नभए कि त्यसले चाहिँ पुरै त्यो लपक्कै पारी क्या, त्यसले आफ्नो हात नल्याए भए चाहिँ नि।
त्यही भनेको। भन्ने बेला मुखाले ठिक्क पारेर मेरो परिवार छ भन्छ, छोरा मान्छेले परिवार हेर्दैनन् क्या, मर्ने बेला भएका मान्छेको त दिमाग बिग्रेपछि बिग्रिन्छ नै, मोती बिग्रेपछि।
हो, यो त राम्रै छ नि त, रोग लाग्यो नि त, एचआइभी लाग्यो नि त्यो त लहने त राम्रै छ हेर्दा देखिन हो।
अब भित्र देखिन्न, बाहिर हेर्दा राम्री छे।
त्यही भएर त्यसले पनि त्यहीसँग लागेर यो गरे हुनसक्छ। अब कसरी हुन्छ, तपाईँ र म मिलेर होइन अब दुनियाँ गाउँलेलाई पनि भड्कम।
त्यही त, हाम्रा बुढाहरू पनि के थाहा भोलि मोती बिग्रेर त्यहीसँग ऊ भयो भने त होइन, भोलि हामी नि जान्छौँ, भोलि त गाउँै सकिन्छ त।
हो,
त्यही भएर हामी चुप लाग्नु हुँदैन क्या, हो नि, मान्छेको मती बिग्रेको त थाहा हुँदैन।
तपाईँले एकदम राम्रो कुरा हो, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। हो त नि, त्यो सुमने त लाग्यो होला होला होइन, हाम्रो तपाईँको बुढा मेरो बुढा भोलि पल्लो घरको बुढा सबै लाग्यो भने त हामीलाई पनि त एड्स लाग्छ नि।
त्यही त, अब त्यसलाई उसै पनि झन् रिस उठिरहेछ नि त हामीसँग, हामी गयौँ गाली गर्न, अनि गइसकेपछि त तिमीहरूलाई पख भनेर आफू फसी फसी आफू बिग्रिसकी अरूलाई बिगार्न नि त्यस्तो गर्छन् क्या।
हो, हो। त्यो फेरि त्यस्ताको नेतको त्यो सोचै त्यस्तै हुन्छ अरे क्या। म त बिग्री बिग्री कुही कुही त्यसलाई नि बिगार्छु त्यसलाई नि कुहियाउँछु भन्ने हुन्छ अरे।
हो। अँ अँ अर्कालाई फसाउने।
त्यसले सुमनेलाई नि बिगारी, अब त्यो सुमनेले नै त्यो थाहा पाइसक्यो हाम्रो अगाडि नदेखाएको मात्र हो त्यसले, किनभने त्यसलाई त्यो सुनि त्यसलाई निकाल्यो भने मलाई पनि निकाल्छ भन्ने भइसक्यो त्यसलाई। कम डाँका छ त्यो चक्कुले त्यही भएर यस्तो यस्तो गर्न आएको हामीलाई।
हो। अँ त्यत्तिकै हिम्मत आउँछ आफ्नो गाउँको चेलीबेटी दाजु भाउजूलाई, त्यही भनेको।
आमा बुढीले भन्दा बढी माया गर्दो रहेछ। त्यसको बुढीलाई नि गएर भड्कम, सुमने बुढीलाई, त्यसको घर कहाँ छ है, यो पुरानो घर भाडा खान पल्केको त्यस।
हो। लुबुमा कहाँ हुनु घर थाहा छैन त तपाईँलाई?
ए थाहा छ? मलाई थाहा छैन।
तपाईँले नदेख्नु भएको होला, मैले देखेको छ क्या।
ए ल ठिक छ, हो ए ल एकदम ठिक कुरा गर्नुभयो।
पहिले भाउजूलाई मैले भेटेको थिएँ कुराकानी गर्दाखेरि यिनीर हो भनेका थिएँ।
त्यसको स्वास्नीलाई पनि भड्काइदिउँ, छोछोलाई नि भड्काइदिउँ, अनि यहाँ त्यसको त्यो सुनितेको दाइ नवीनलाई पनि भड्काइदिउँ।
अँ
त्यसपछि त कसो नमान्ला कसो ऊ नगर्ला। त्यहाँबाट पनि लखेटिन भने हामी दुईजनाले एउटा प्लान गरेर त्यसलाई जगल्टाएर कसरी हुन्छ यो गाउँको चाहिँ नि डाँडा पारी कटाउनु चाहिँ पर्छ पर्छ।
अँ हो। हो नि, कि त प्रमाण लिएर आउन पर्यो, एड्स नभएको प्रमाणित होइन?
हो हो एक दुई दिनमा त्यसले के चाहिँ नि रिपोर्ट ल्याओस् होइन, हामी ठिक छ चित्त बुझाउँछ, होइन भने त्यसलाई यो डाँडो चाहिँ कटाउनै पर्छ।
अँ हो नि, त्यही त्यो त परिहाल्यो नि, जसरी पनि पऱ्यो नि, आफू जोगिन नि पर्यो होइन?
पर्यो नि हाम्रो हेर्नु त लाला बाला सानसाना बालबच्चा छैनन् हाम्रा।
त्यही त। अँ भोलि त्यसको अनुहार हेरेर त्यसको अनुहारमा बकेर हामी त्यसलाई छुट्दिएर के गर्ने? आफूलाई रोगले अब छुट्दिँदैन होइन?
अनि रोगले त तँ मेरो तँ यो भनेर भन्दा भन्दैन नि
त्यही त, त्यही भएर पनि गर्नै पर्छ क्या भाउजू। ल अनि अहिले फेरि अरूले देख्यो भने फेरि लगेर कुरा लगाइदिएला तिनीहरूलाई।
अरूले त होइन, त्यही सुमने काहीँ नभएको छ नि। ओहो पोइ नै जस्तो चक्कु लिएर यसो यसो गर्दो हो।
त्यही त नि, कोही त कोहीले पनि त्यस्तो गर्दैन नै, हाम्रै कोहीहरूले पनि परिआयो भने त्यस्तो गर्लान् त है भाउजू।
आमा छ्या त्यो लस पस छ। जाउँ त्यसको कुरा गरेर बसेर यहाँ हाम्रो पेट भरि नै होइन, भोक लागिसक्यो मलाई, जाउँ।
त्यही त, ल जाऊँ भाउजू हिँड्नु।
दाइ ल म अब हस्पिटल नि जान्छु।
कहाँ हिँडेको बहिनी?
अब यो झोलामा कपडाहरू हालेको छु आफ्नो 2-3 जोडा। अब यदि मलाई साँच्चै त्यो रोग लागेको भनेर रिपोर्ट आयो भने चाहिँ अब म फर्केर आउँदिनँ, राम्रोसँग गरी खानु। अब गरी त खानु भएकै थियो।
त्यो नचाहिने कुरा नगर, कहिले झोला उपचार हुन्छ के?
अब तपाईँलाईसम्म यो उपचार हुन्छ तर सन्चो त हुन्न रे नि त। अब यो गाउँकोले तपाईँलाई बस्न खप्नै दिन्नन्, अनि म बसेर के गर्ने के दाइ?
होइन, सन्चो पनि हुन्छ, सबै हुन्छ। कसले झोला ल्याऊ यहाँ छिटो।
छोड्नु के दाइ,
मैले भनेको कुरा मान्ने नमान्ने, चाहिने नचाहिने कुरा नगर, छिटो। ल
म उतै बस्छु, उतै जागिर गर्छु, अब आफ्नो ज्यान उतै पाल्छु। यहाँ गाउँमा दुनियाँले तपाईँलाई सम्म छिछिर दूर दूर गर्छन्, तपाईँलाई सम्म रोग सर्छ भन्छन्, अनि यस्तो अन्याय अत्याचार यस्तो हेला किन सहने त नि म एकजनाको कारणले? यसै म भाग्यले ठगेको, उसै म भाग्यले ठगेको। अब तपाईँको पुरै जिन्दगी बाँकी छ, म त यस्तो रोग लागेको मान्छे आज मर्छु कि भोलि मर्छु, म मरेर गएपछि नि तपाईँलाई सुख हुन्न यदि म यहीँ बसेर मरेँ भने। बरु म उतै बसेँ उतै मरेँ भनेदेखि बाँचुन्जेल आफूले घिस्रेर भयो नि खाम्ला, मरेपछि लास गनाउँछ भन्ने पिरले नि लर जलाइदेलान्, सिद्धियो त अनि। तपाईँलाई त आफ्नो जिन्दगीमा ऊ हुन्न नि दाइ।
ल भयो ल भयो, मैले भनेको खुरुक्क मान्ने, घरमा बस्ने, उपचार हुन्छ, सबै सन्चो पनि हुन्छ, कहीँ पनि जानु परेन।
रोग नलागेको रहेछ भने त म फर्केरै आउँछु, मलाई नि घरै आएर आफ्नै दाइसँग बस्न मन छ, तर मलाई रोग लागेको रहेछ भने मेरो कारण तपाईँ आफ्नो जिन्दगी नबिगार्नु दाइ, दिनु के।
लुगा लिएर गयो भने फर्केर पनि आउँदैनस्, बरु अस्पताल जानु छ भने खुरुक्क जाऊ, चेकअप गर आऊ घर।
अस्पताल त जान्छु, अब रोग लागिरहेन रहेछ भने त म आउँछु, रोग लागिरहेछ भने म आउँदिनँ भन्ने सोचेको हो के दाइ।
पर्दैन पर्दैन, यत्तिकै जाने अनि आउने, त्यो चेक गर्ने आउने हो।
अबेला भइसक्यो, कति बेर आएर कुर्नु भयो होला त्यो दाइले। दिनु के दाइ, म छिटो जान्छु, ढिला भइसक्यो।
न बाउले खै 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 छोड्दे छोड्दे, यत्तिकै जाने, त्यो चेकअप गर्ने, औषधि दिन्छ, औषधि ल्याउने खाने।
त्यो दाइ रिसिसक्नु भयो होला ढिला भएर।
ल जाऊ जाऊ जाऊ। कहाँ लुगा लिएर जानु खोजेको त? लुगा लिएर गयो भने त फर्केर आउँदैन। अब यत्तिकै गयो भने त चेकअप गरेर औषधि दिन्छ, औषधि दिएपछि त आइहाल्छ नि, घरै आउँछ त।
कहाँ गयो त? तल्लो बाटो आएनन् भनेर झन् यता आउँछन् कि भनेर यहीँ नजिकै आइदिएको, निस्किँदै निस्किन्न त।
होइन यो भतिजा आज कता जानु लाग्यो त?
अच्छा काका नमस्कार।
नमस्कार भतिजा, अनि कहाँ जानु लाग्यो त?
जान कतै ला होइन, यहाँ अलिकति मान्छे आउँदै थियो कि अरे, यसो तलतिर हस्पिटलसम्म जाने काम थियो अनि पुऱ्याइदिउँ भनेर।
अनि को मान्छेलाई के भएर अनि पुर्याइदिउँ भनेर अनि
हजुर चाहिँ कहाँ हिँड्नु भयो त?
म त यसो गाउँ डुल्नु जानु लाग्यो बाबु। गाउँ डुल्न गएको यहाँ टुप्पोको देखेँ, अनि को बिरामी भएर यहाँसम्म आइपुग्यो त। अनि
यहाँ बिरामी भन्दा पनि यो मेरो घरमा बस्ने छन् नि, यहाँ पुरानो घर के,
अँ ए त्यो बेचिएको नवीनको भाइ बहिनी?
हो नवीनको बहिनी। अनि हो त्यो बेचिएकी भन्नुहुन्छ तपाईँहरूले। अब इन्डियातिर गएर लापत्ता भयो अरे केही समय, अनि उसलाई गाउँलेले हिजो लछार पछार गरेर दुनियाँ अप्ठ्यारो पारेर हेर्नु पिट्ने कुट्ने दुनियाँ गर्दै थिए। अनि मैले बचाएर भोलि गएर अस्पतालमा चेकअप गरेर यदि रिपोर्टमा नराम्रो केही तपाईँको एचआइभी लागेको रहेनछ भने राम्रो भयो, यदि लागेको रहेछ भने नि उपचार गर्न पर्यो भनेर भनिदिएको थिएँ। त्यही भएर अब जाने देखेका छैनौँ, केही छैन, थाहा छैन भनेको भएर बाइक ल्याएर बाइकमा लगेर उपचार गराउनको लागि म लिएर आएको नि बा।
ए त्यो एचआइभी लागेको केटीलाई यहाँ गाउँभरि एचआइभी लागेको छ भनेर सबैले थुथु र धुधु गरेको, त्यो केटीलाई त बोकेर हस्पिटल उपचार गर्नलाई नि थुक्क।
तरिका छिची धुपधुर गाउँलेले भन्छ क्या काका।
त घरमा श्रीमती हुँदा हुँदै त अरू केटीसँग लाग्ने त
ए बाबा काका कस्तो कुरा नबुझ्नु भयो तपाईँले, तपाईँको खोपरीमा के गएको? म लागेको होइन के, लागेको होइन, म किन लागौँला म त्योसँग?
यति नला।
मैले उपचार गराउनलाई आफ्नो घरमा बसेको बिचरा चेलीबेटी हो, हाम्रो पनि गरिब दुखी मान्छे, हस्पिटलसम्म पुर्याइदिएर के रहेछ कसो रहेछ यसो चाहिँ बुझेर रिपोर्ट आएर हो रहेछ भनौँ भने मात्रै हो हुन्छ नि त काका बा। तपाईँले अनि त्यत्रो समाजले यो अन्धभक्त समाजले चाहिँ दुनियाँले अन्धविश्वासमा एड्स लागेछ, यो घृणित मान्छे हो भनेको भरमा तपाईँ जस्तो बुद्धिजीवी मान्छेले पनि त्यस्तो भन्ने?
ए बाबु बाबु धेरै कुरा नभट्या, तँलाई त्यति टाढो लुमुदेखिबाट एउटा केटीको लागि त उपचार गर्नु भनेर यहाँसम्म धाइ धाइ आउनुको कारण हेर, त्यो केटीलाई छोडिदे। एक नम्बरमा तँसँग तेरो घरमा श्रीमती छ, तँलाई स्वास्नी नै चाहिएको छ भने तँलाई म अर्को बिहे गरिदिउँला, बुझिस्?
तेरिका काका के चाहिँ कुरा गरेको, के कुरा गरेको तपाईँ यस्तो राजनीति खेल्ने, तपाईँ दुनियाँ ए ठुला ठुला नेता मन्त्रीहरूसँग बसेर उठ बस भएको मान्छे, तपाईँ कस्तो निम्सरो कुरा गरेको भने यस्तो
ए बाबु, टोल गाउँ छिमेकीले सबैले यस्तो लाग्छ भनेर त्यसलाई निकालेर पठाइदिएको मान्छे यहाँ कला भइसकेको छ, दूर दूर थुतु गरेको छ। अब तँसँग
दुनियाँले नबुझेर गरेछ त नि काका।
होइन होइन
म लागेको होइन, त्यो आइमै चाहिएको होइन मलाई, मेरो परिवारै ठिक छ, मलाई आइमै, मलाई अर्को आइमै चाहिएर मैले उ गरेँ होइन। गरिब दुखी समस्यामा परेकोलाई अलिकति सहयोग त गर्न सकिन्छ नि काका।
बाबु, सही गर्नु पर्दैन, तँलाई पनि रोग लाग्ला, होस गर।
लाग्दैन लाग्दैन काका, हेत्तेरिका तपाईँले त मेरो दिमाग खराब गर्नुभयो। म त बाइक कुडाएर यतैतिर हिँडिदिउँ जस्तो रिस उठिसक्यो भने।
तँलाई श्रीमती नचाहिएको नलागेको भए त्यति लुमुदेखिबाट धाइ धाइ आउनु कारण त्यही हो।
ए बाबा लुबुबाट यहाँ आउँदाखेरि के स्वास्नी चाहिन्छ र? स्वास्नी चाहिएर मात्रै आइन्छ?
बाबा धेरै फुर्ती नगर, जा गइहाल, फर्किएर गइहाल, जुन बाटो आएको त्यो बाटो जा, तलपट्टि सर्ला, तल रोगले ग्रस्त गर्ला।
पागल बनाउनु भयो यार काका, म त कहाँ के गरौँ, मोटरसाइकल पल्टाइदिउँ क्या उतै लगेर।
हेर अलि बेलामा होसियार गरेर बस।
तपाईँ जानु काका, जानु जानु काका, म सक्दैन तपाईँसँग कुरा गर्न सक्दैन, तपाईँ जानु। तपाईँ केपी शर्मा ओलीसँग बस्ने उठ्ने गरे मान्छे, म सक्दैन तपाईँलाई।
यहाँ त हेर बाबु, यो त गाउँै गाउँै दुर्गन्ध भएर त्यो घरमा कोही वरपरको मान्छे आउनु छोडिसक्यो। अब चाहिँ
तपाईँ यत्रो राजनीति गरे मान्छे, तपाईँ त बुझ्ने समाजसेवक, तपाईँ भनेको अलिकति बुद्धिजीवी भन्ने सोचेको, तपाईँ त एकदम भ्रष्ट, एकदम गएको बुद्धि भएको रहेछ तपाईँ त।
त्यो यता सुन बाबु, मैले त तँलाई यति राम्रो मानेको थिएँ, यति राम्रो ज्ञानी बुद्धिजीवी राम्रो भनेर मानेको थिएँ, तँ जस्तोलाई त मान्नु बुद्धि दिनु के पनि रहन्छ। बरु तँलाई बिहे गर्नु छ इच्छा छ भने त्यो एचआइभी लागेको मान्छेसँग जा, बरु तँभन्दा त हेर एचआइभी लागेको मान्छे त धेरै बुद्धिजीवी छ, बुझिस्?
त्यस्ता कुरा नगर्नु भयो तपाईँले मेरो दिमाग खराब गराउनु भयो भने।
छ्या थुक्क केही एक ढङ्गको नि बुद्धि रहन्छ।
बुढा त बुढालाई भगाउनै गाह्रो, के भन्ने। यस्तो गाउँलेले कति चाहिँ हेला गरेको, कति चाहिँ भिडा गरेको अब लाज मर्नु भइगयो यार। अब बाइकमा बोकेर हिँड्दा पनि तँलाई त भोलि त त्यहीसँग सल्के खास, त त राम्रो भएनस् भनेर भोलि मेरो घरबारै बिगार्देलान् जस्तो छाँटखाट गरिसके। के चाहिँ गर्ने होला त? हेत्तेरिका यसो सहयोग गरौँ भनेको त्यो नानी बिचरा अप्ठ्यारोमा पऱ्यो। हा,
के गर्नु, जति गरे नि देख्ने होइन, गरो गरो यत्तिकै हो, नगरिने भए होइन। गरिसकेपछि त कमसेकम जस दिनु नि, नगर्दा त लु ठिकै छ गरेन भनौँ भन्नु, गर्दा त जस दिनु नि यार।
कस्तो राम्रो तोरी। ओइ बिना,
हजुर
के गर्न लाउनु भए?
के गर्नु नि हौ, यही झार उखल्न लागेको, यहाँ काउली रोप्दिन पर्यो भनेर।
ए तपाईँले एउटा कुरा थाहा छ कि छैन?
के कुरा हो भाउजू?
अलि आउनु न। अनि के भूत भूत आएको त?
के भूतभुताउने यहाँ सासु ससुरासँग सासूसँग झगडा परेर रिस उठेर यहाँ भूतभुताएर बसेको नि। गरे नि जस दिन्न, नगरे नि जस दिन्न, नगर्दा त लु ठिकै छ, गर्दा त जस दिनु नि।
होइन, सास ससुराको जात त्यस्तै हो क्या, भोलिपर्सि हामी बुढाबुढी भयो नि त्यस्तै गर्छौँ होला। सुन्नु न, यो पर छ नि एउटा क्याम्प आएको रहेछ क्या, त्यो ए फ्रीमा ब्लडहरू तान्ने होइन।
के को काम हो भाउजू?
अब त्यसमा यहाँ यो के भन्छ त्यो सुन्तेलाई लागेको रोग छ नि, हो त्यो बम्बई बसेर आउने मान्छेलाई लाग्छ नि एड्स, हो त्यो रोगको जाँच पनि हुन्छ अरे।
हजुर।
पाठे घरको अब सबै न अब सुगर प्रेसर हरेकको रगत जाँच छ अरे, त्यहाँ जाने होइन?
ए भाउजू म त जाँदिनँ हो, यहाँ यो खनेर ऊ रोप्नलाई काउली रोप्नलाई ठिक पार भनेर भने म त जाँदिनँ, झ्याउ लागिरहेछ।
हे तेरी, त्यो एकछिन त हो नि, त्यहाँ गएर आधी घन्टा पनि लाग्दैन। त्यो अब हामीले जाँच गरेर रगत जाँच गर्यो भने हरेक रोग पत्ता लाग्छ। के रोगै
म त जाँदिनँ के, मेरो मोर खराब भइरहेछ यहाँ झगडा गरेर रिसाएर।
त्यस्तो नचाहिने कुरा नगर्नु। त्यो सुनितालाई लागेको रोग हामी अस्ति गएर भुत्ल्याएर गाड्यौँ त्यसलाई हामीले छोयौँ नि त।
छुँदैमा कहाँ सर्छ त हो त्यो ब्लडहरू हालो अनि त्यो लामखुट्टेले टोक्दाखेरि चाहिँ सर्ने हो अरे क्या, त्यही छुँदा छुँदा बित्तिकै।
कहाँ तपाईँलाई केही थाहा छैन? अनि त्यसो घर जाँदा अस्ति टोकेन होला त हामीलाई। ल ल त्यो नचाहिने कुरा नगर्नु, जाऊँ हामी। जो अब एउटा रगत तानेर आधी घन्टा जाँदैमा बरु म पनि सहयोग गरिदिउँला यहाँ रोप्नलाई।
तपाईँलाई के दुःख दिनु, धेरै ठाउँ त छैन, यति एक बित्ता हो, पर्दैन कि तपाईँ चेक गरेर आउनु न त, जानु कस्तो चेक गर्ने रहेछ अनि म जाउँला।
मलाई अरू कुरो थाहा छैन, एउटा मनले खाएको भएर साथी जस्तो दिदी बहिनीको नाता जस्तो भएर पो भनेको, म अरूलाई भन्छु त। त्यो रगत चेक गरौँ, के थाहा हामीलाई भोलि न केही रोग लागेको छ न पाठेघरै पनि हाम्रो बिग्रिया हुनसक्छ। त्यो सुनितेको एचआइभी सर्न सक्छ, त्यो रेबिज के के नि त्यो थाहा हुन्छ अरे।
त्यस्तो त के भयो होला त यत्तिकै त,
कुरो हिँड्नु, सबै थाहा हुन्छ।
ब्लडबाट त्यो रेबिस सेबिस चाहिँ थाहा हुँदैन होला है।
सुगर प्रेसर हामीलाई नि के के रोग लागेको छ छैन, त्यो अरूभन्दा नि अहिले किडनीको रोग लाग्छ नि त धेरैलाई, खानपिन हो।
ल त नि जमिन्नु
अनि कुरा बुझ्नु छैन, म नराम्रो कुरामा लान्छु त।
लान त लानुहुन्न तैपनि
अनि एउटा रगत चेक गर्न कति पैसा लाग्छ हस्पिटलहरूमा?
अहिलेसम्म खै केही भएको छैन, अब भएको छैन होला भनेर नि त।
ल अरू कुरो थाहा छैन, सल के ल्याउने हो कि यतिकै गयो नि हुन्छ।
हुन्छ के सल्याउनु,
जाउँ, यस्तो पाएको मौकामा पनि तपाईँ पनि ए
हुन त हो कति कति पैसा तिर्नुपर्छ, फ्रीमा होला नि त्यस्तो आएको त होइन, त्यही त कति कति पैसा तिरेर त गर्न पर्छ।
पर्दैन फ्रीमा, क्याम्प भनेकै फ्री। अनि
साह्रो तनाव बनायो यार गाउँलेले। यो बहिनी फेरि ऊ आएछन् फेरि बल्ल। कत्रो ढिलो गरे, कत्रो ढिलो गरे त। तिमीलाई पुऱ्याइदिउँ भन्दाखेरि यहाँ ए दुनियाँ कुरा काटेर कत्रो पागल बनाछन्, तिमी फेरि त्यसमाथि ढिलो गर्ने। बस छिटो।
लुगा लिएर आउँछु भनेको थिएँ, दाइले पर्दैन भन्नुभयो। अनि
किन चाहियो त लुगा? हस्पिटल जानलाई नि लुगा।
यदि मलाई त्यस्तो रोग लागेको रहेछ भने मलाई उतै छोडिदिनु, उतै एउटा काम खोजिदिनु भने।
कस्तो कुरा होला, किन छोडिदिने? आफ्नो घरमा आएर बस्ने, आनन्दले गर्ने, खाने। रोग लागेको रहेछ भने औषधि खाने हो, औषधि खाएपछि भइहाल्छ कन्ट्रोल। र बस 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 छिटो।
ठिक, तपाईँलाई पनि सर्ने हो कि बस्दा?
कस्तो सोचाइ हो कि मान्छे, यो एचआइभी एड्स भन्ने कुरा यताउति भन्ने कुरा छुँदैमा बस्दैमा अँगालो मार्दैमा जुठो खाँदैमा सर्ने होइन के, हात मिलाउँदैमा सर्ने रोग होइन। यो भनेको रगतदेखि रगतै मिस्यो भने अथवा नराम्रो कुरा गरेपछि मात्रै हो सर्ने।
तपाईँको बुढीले मलाई भेट्यो भने भुताल्छु भनेछन् रे,
ल बस। भुटाल्छु भने छैन, मेरो बुढी एकदम बुझ्ने छे।
त्यही भन्थे गाउँलेले त।
गाउँले त तिमीलाई डराउनु दिनलाई जे पनि भन्छन् नि। छिटै हिँड, आज तिम्रो चेकअप गर्नुपर्छ, त्यसपछि सबै कुरा क्लियर हुन्छ।
छेउमा बसेछु, बिस्तारै चलाइदिनु ल, खस्छु फेरि।
समातेर बस्ने।
हेलो बाबु, भन त। यसलाई अरे त्यो दिल्लीमा गएर बसेको नानीलाई चाहिँ यसलाई होला के भन्छ तैँले? यो नचाहिँदो कुरो नबोल्न। गाउँघरमा बस्ने मान्छेलाई पनि त्यसो हुन्छ? पार्वतीलाई र बिनालाई रे। हत्तरी, तँ बढी नबोल। गाउँघरमा पनि त्यस्तो हुन्छ कहिले? त्यो नचाहिँदो कुरो नगर। बरु यता सुन त, बरु त्यो दिल्लीमा बसेर आउने नानी छ नि, नानी हो, त्यो चाहिँ बाहिर फेर घुमफिर गर्छ, डुल्छन् हिँड्छन्, त्यसलाई लाया होला। ए त्यसलाई लाया छैन रे? अनि गाउँघरमा बस्ने अनि त्यो पार्वती र बिनालाई चाहिँ कसरी लाग्छ, कसरी लाग्छ ल भन त। बर गाउँघरमा कहीँ डुल्दैन, आफ्नो खेतीपाती दाउरा घाँस दिन विकल जाँदैन, कोही मानिससँग बोल्दैन, त्यस्तो मान्छेले चाहिँ लाग्ने? अनि उहाँ दिल्ली गएर आएको मान्छेले चाहिँ नलाग्ने हुन्छ? यो नचाहिँदो कुरो नबोल। ए तरे बाबु, त्यो इन्डियाबाट आउनेलाई चाहिँ लाग्यो होला, त्यहीँबाट सर्यो होला के? होइन होइन, अलि राम्रोसँग बोल, तैँले जानिनस्। त्यसो भए यसको बाट जोगिने उपाय केही छ कि भन्, सिक छिटो। अब भन्नु ठुल्ठुलो मानिससँग। ए तँ डाक्टर भने होइन डाक्टर, तँ डाक्टर भन्दा म डाक्टर हो, म तैँले के जानेछस्, तैँले के बुझेछस्? जान्नु छैन, बुझ्नु छैन, चाहिँदो नचाहिँदो अर्कालाई आराम लागेको छ। सही मान्छेलाई मात्रै आराम ला, त्यो नचाहिँदो मान्छेलाई, नभएको मान्छेलाई चाहिँ आराम नला, बुझिस्? फेरि म त्यहीँ आएर तेरो के गर्नुपर्छ भने म त्यहीँ आएर गर्छु। धेरै ठुल्ठुलो कुरा नसगर है, आफ्नो इमान्दार र सत्यतामा बस। अहिले म त्यहीँ आएर तँलाई के गर्छु, पक म आइने फेरि।
छक्क परेको आइपुग्यो।
दाइ मेरो त रिपोर्ट राम्रो आयो, मलाई त लागेको छैन रहेछ रोग।
हो मैले भने नि डराउनु पर्दैन, सन्चै छौ, केही भएको छैन। अब भनेको मैले
सबै गाउँलेले त्यस्तो भन्दा त मलाई कस्तो डर लागेको थियो। अब
उतिखेर नै गाउँले आएर हामीलाई दाजुबहिनीहरूलाई नराम्रो कुरो पनि गर्यो, बहिनी यसो यसो रोग लिएर आएको छ, बहिनी राख्छस् भनेर पनि मलाई वचन दिएको थियो।
म सधैँ तपाईँसँगै बस्न पाउने भयो दाइ।
ल भयो, मलाई पनि खुसी लाग्यो। ल ल राम्रो भएछ,
अब
रोगसोग के पनि रहेनछ। अब
गाउँभरिकालाई देखाइदिन्छु रिपोर्ट। अब अहिले मैले त्यहाँ तल दाइलाई हेर्न छोडिदिएछु, कृष्ण दाइलाई दिएर छोडिदिएको।
ए ल ल रुनु पर्दैन, अब राम्रो भएको रहेछ, के पनि भएको रहेनछ, किन रोएको? गाउँलेले भन्यो भने बित्तिकै आँसु झार्ने र मन दुखाउनु हुन्न, मन दुखायो भने
मेरो कारण तपाईँलाई सम्म कति दुःख भयो। मैले झन् कोठीमा होइन एउटा घर बन्दी बनाएर राखेको हो भनेर भन्दा नि मान्छेहरू उनै गर्दैनन्। कोठीमा जस्तो त्यस्तो धेरै मान्छे आएर उ गर्ने होइन, एउटा मान्छेले बन्दी गराएर राखेको हो भन्दा मान्छेले बुझ्नै खोज्दैनन् कुरा।
ल ल भयो।
एक्कासी तँलाई रोगै लागेछ रोगै लागेछ भनेर एकदम उ गर्छन्। अनि
त्यही भएर एक्कासी घरमा आएर आँगनमा ओखरी ओखरी कराउँछ, मेरो बहिनी यस्तो यस्तो भएको छैन, राम्रै छ, रोगै लागेको छैन भनेर भनेपछि त झन् मलाई झन् हप्से डप्सी गर्छ मलाई पनि। त्यहाँ गाउँलेहरूको बुद्धि र दिमाग एउटै छ्यासको रहेनछ कि। हामी दाजुबहिनीले खाँचो,
अब कसैले केही गर्न सक्दैन। अब रिपोर्ट त्यहाँ तल पनि छोडिदिएछु, उता त्यो सुमन दाईको मोबाइलमा पनि छ, सबै गाउँभरि देखाइदिनु है भनेको छु कृष्ण दाईलाई पनि।
हामी दाजुबहिनी खाँचो पर्ने। ल ल ल ल भयो, ल रुनु पर्दैन, अब ढुक्क गरेर बस्यो।
भात खानुभयो दाई?
कहाँ खानु नि, यो तर्पिन्डा तर्पिन्डा कहाँ पकाउनु भएको पकाएको छैन।
पकाउनु पनि भएको छैन होला होइन? यत्रो वर्ष म नहुँदा चाहिँ तपाईँ भोकै बस्नुभयो क्या हो? म आएपछि त पकाउनै मन गर्नुहुन्न त। अनि
अन्त बहिनी भए पो अब सँगै अब बसेर खानु मजा मिठो हुन्थ्यो।
पकाएर खानुपर्छ नि आफै भयो भने। भोलि पर्सि म भइनँ भने।
आखिर मेरो बहिनी केही पनि भएको छैन, त्यत्तिकै गाउँले आएर मेरो बहिनी पनि कराउने, मलाई पनि कराउने, कराउनु मात्रै हो र बहिनीहरू रिसारेर उता बाहिर पनि घचार दिएर घचारेको थियो। बिचरा एकजना हाम्रो यहाँ हाम्रो घरपट्टि दाइ आएर बाटोमै भेट भएर समाएर ल्याएर सम्झा बुझाइ गरेर गाउँले सम्झा बुझाएको, गाउँले उल्टै करायो झन्।
के गर्ने होला के भाउजू अब? यो गाउँको मान्छेले त हामीलाई लोहार्छन् जस्तो छ अब।
बर्बादै भएछ। त्यही त भने नर्मल चेकअप भनेर देख्नुभयो, मैले त्यति नगरे भए हामीलाई हेर्नु त रोग पत्ता लाग्थ्यो त। हामीलाई त HIV पो लागेछ, कसरी चाहिँ लाग्यो?
त्यही भनेको कसरी लागो लागो त्यहीसँग त्यो सम्झाउन त्यसलाई उ गर्न जाँदाखेरि लामखुट्टेले टोको कि बरु नजान पर्ने रहेछ बाबै, बेकारमा गएको।
होइन लाङखुट्टेले टोकेर त सर्दैन है, के भर
लामखुट्टेबाट नि सर्छ अरे क्या।
फेरि लामखुट्टेबाट सरेको हो कि भनौँ भने हामीलाई चाहिँ लाग्ने, ती काकालाई चाहिँ नलाग्ने। फेरि तिमी पनि गएका तिमीलाई नि टोकेको हुन पर्ने त नि।
अँ त नि त्यो काका त्यो फुच्चीलाई नि छैन रे रिपोर्ट राम्रो छ रे फुच्चीको पनि।
त्यही भनेको के गर्ने होला,
अनि तपाईँ र मलाई चाहिँ कसरी लाग्यो त?
त्यही भनेको अब गाउँ,
अब यो गाउँलेले के भन्लान्, कसरी मुख देखाउने, सुने त्यसलाई दोष लगाएको त त्यही पाप परायो कि क्या हामीलाई त।
त्यही भनेको यो गाउँलेले अब सोच्लान् के भने अब यिनीहरूको बुढा विदेशमा छ, यिनीहरू कता कता गए होलान्, को कोसँग बसे होलान् रात रातै, त्यही भएर ती केटाबाट यिनीहरूलाई सरो भन्लान्।
हेर्नु
अब हामी कोहीसँग त्यसरी कहीँ गएको छैन हेर्नु न।
कहाँ मलाई त त्यो पल्लो घरको उसँग त बोल्न त डर लाग्छ, जेठाजुहरूसँग। अब वल्लो पल्लो घरका त हामी कोहीसँग त केटासँग बोल्दैनौँ।
त्यही भनेको,
अब त्यो नचाहिने काम गर्न त परै जाओस्।
त्यही भनेको,
अब हामीले गाउँलेले हेर्दा पनि हेर्नु त, छ्या फलानी कि स्वास्नी, फलानी कि बहिनी, फलानी कि बुहारी, अब के भन्ने, कसरी मुख देखाउने हामीले?
त्यही त त्यसलाई त्यस्तो भनेको।
अब हामीले त्यो नचाहिने काम त गरेर हिँडेर यस लागेको होइन। ए अस्ति त्यो हामी त तपाईँले किला बारीमा काम गर्दा किलाले घोच्यो भन्नुहुन्थ्यो नि, त्यतिखेर चाहिँ नि त्यो के भन्छ हस्पिटलमा सुई लाउँदा पनि त सर्न सक्छ। ल तपाईँले त त्यसरी सर्यो, अब मलाई त के गरी सर्यो फेरि?
खोइ कोनि त, खोइ है कसरी सरो सरो। त्यही त अब बुढालाई के भनेर सम्झाउने, बुढाले नि फेरि त्यस्तै बुझ्लान् है, सासु ससुरालाई भनौँ भने सासु ससुराले त्यस्तै बुझ्लान्।
आमा बुझ्ला होइन, एकदम नचाहिने कामै भयो, बर्बादै भयो।
कोही भाउजू बरु जाउँ हो तपाईँ र म यो गाउँ छोडेर ठाउँ नगएर।
कहाँ जाने जाने कुरा नगर्नु, कहाँ गाउँ छोडेर गएर के गर्नु?
अनि के गर्ने त अब त्यो सुनितेलाई गर्न गएको पाप धुरीबाट कराउँछन् भने जस्तो आफैलाई भयो। अब त्यस्तै गरे गाउँ समाजकाले हामीलाई त्यस्तै गर्न आयो भने के गर्ने?
होइन यसो गरौँ, अब गाउँलेहरूलाई चाहिँ हामीलाई अब यस यस्तो रोग लाग्यो, त्यो सुनितेसँग अस्ति हामीले धेरै डिस्कस गऱ्यौँ, त्यसलाई भूत ल्यायौँ, त्यसका नङ त भालुका जत्रा यता यत्रा थियो, त्यसले हामीलाई लछार पछार गर्दा अब को छ नि त, कोर्या पनि थियो हो, त्यहीबाट सर्यो, त्यो सुनितेबाट सर्यो भनेर अलिकति हामी जोग्यौँ न, त्यहाँबाट त जोगिन सकिन्छ।
त्यस्तो को
अब हामी त
होइन है, हामीले त्यो भन्नु अगाडि नै थाहा पाएर चाहिँ आयो भने के गर्ने?
होइन होइन, किन भन्नु न, अब हामी नचाहिने काम हो, हामी कि अरू परपुरुषसँग बस्ने सुत्ने उठ्ने गरे भए पो ओहो लाग्यो कि भनौँ।
अब हामी त त्यो
अब हामीलाई केटाको कपदेखि डर लाग्छ हो होइन, हामी बोल्दै बोल्दैनौँ।
हुन त हो नि भाउजू, त्यो अरू समाजले कहाँ त्यो बुझिदिन्छन् त। हामी त अब त्यस्तो गरेका छौँ, हामीलाई त थाहा छ नि। अब अरूले बुझ्दिनन्, पक्कै यही कारणले हो भन्छन्। अस्ति हामीले सुनितेलाई अब कसरी भन्यौँ त नि, हामीले त्यो बुझ्यौँ।
सुनितेलाई गरेँ हो, अनि त्यो त बम्बई कोठीमा गयो नि त, हामी त अहिलेसम्म यो उता काटेर डोबाटो काटेर त कहीँ गएको छैनौँ, एक रात बस्ने गरी कतै गएको छैन भने कसरी चाहिँ लाग्यो त?
अब त्यस्तै क्या अरू अरूबाट कसो कसो गरेर अब ऊहरू होला नि, अब बाबुआमाबाट नि सर्छन् भन्छन्, ब्लडबाट नि सर्छ भन्छन्।
अब हाम्रो बाउआमा त्यस्ता सती सावित्री होइन, हामी नै सती सावित्री जस्ता छैनौँ त, अहिलेसम्म कोहीसँग बोल्छौँ?
त्यही त त्यसो भन्छन् भनेको क्या। अब के गर्ने उपाय चाहिँ लगाऊँ क्या। अब बुढालाई कसरी भन्ने, सासु ससुरालाई कसरी भन्ने,
होइन, उपाय त्यही सुनितालाई दोष लाउने अस्ति न
दोषै लागेको नि त। अब हामीबाट सबै छिची दूर दूर हुँदैनन्, अब यो त निको पनि हुँदैन रे भन्छन्, अनि के गर्ने त?
होइन। अब हो यो निको हुँदैन। अस्ति त्यसलाई बेसकै गाली गरेँ, ठाउसी
बरु बरु चेक गर्नै नगएको भए आनन्द हुन्थ्यो, छ कि छैन त, बरु मन त ढुक्क हुन्थ्यो। बाबा यो सुनेपछि त यत्तिकै मर्छु जस्तो हुने रहेछ भाइ, रोगले भन्दा पनि सुनेर चाहिँ मरिन्छ जस्तो हुने रहेछ।
रोगले होइन मान्छे शोकले मर्छ भन्छन्, त्यही भएर टेन्सन नलिनु।
त्यही भनेको
म भन्छु, म गर्ने हामीले गर्ने उपाय नै त्यही हो, सुनितालाई दोष लगाइदिउँ।
दोष त लाउने त नि, दोष त लाम्ला ल, हामी त्यसकै कारणले त भनौँला, तर हामीलाई यो गाउँको मान्छेले बस्न दिन्नन् होला नि त, त्यो सुन्तेलाई हामीले बस्न नदिएको जस्तै।
होइन होइन, हामी नि प्रुफ गरिदिने। अब यसरी सुनितेलाई कराउन गएको, सुनितेलाई भुत्ला भुत्ली गर्दा त्यसले कोतारेर त्यसको भालुका जस्ता नङले कोतार्यो, रगत सर्यो, त्यसको घरको लाङखुट्टीले टोक्यो। किन पर्दैन?
आउनु के त म अब के गर्नु, बस्ने हो त नि,
ए के डराउनु पर्दैन, पर्दैन डराउन, किन डराउनु नि, छोडिदिनु। हामी अहिलेसम्म हामी कोही परपुरुषको अनुहार पनि हेर्दैनौँ, बोल्न त परै जाओस् अनुहार पनि हेर्दैनौँ भने त्यस्तो कुरा हाम्रो त्यो छँदा पनि छैन, मतलबै छैन भने किन डराउने?
कस्तो डर लागेको छ। अनि हामी दुईजनालाई चाहिँ फेरि कसरी भयो क्या है,
त्यो हामीलाई पाप लाग्यो, सुनितेको पाप लागेको, त्यही भएर अर्कालाई छिछि र धुधु गर्नु हुन्न, पाप धुरीबाट कराउँछ भन्थ्यो, अहिले प्रमाणित भयो। ल ठिक छ होइन। बरु अब त्यो अस्तिको जेठाजुलाई कसरी भन्ने, त्यो दाइलाई, सिरुपाते दाइलाई, उहाँ पनि त जानुभएको थियो नि।
कसरी भन्ने त नि,
अब छोडिदिनु, टेन्सन नलिनु, टेन्सन लिनुहुन्न।
उपाय निकाल्नु के म
अब एउटा उपाय निकालौँ भनेको चाहिँ नि त्यसो घर जाम, त्यो सुनितेको घरमा गएर चाहिँ नि बब्बाल गरिदिउँ, झगडा गरौँ न। अनि त्यसपछि यसो वरिपरि गाउँलेले थाहा पाउँछन्, थाहा पाएपछि के भयो भन्दा यसको कारणले गर्दा हामीलाई पनि एचआइभी लाग्यो भनौँ, त्यसपछि त ए दोष जति त त्यसलाई लागिहाल्छ नि, हामी निर्दोष भइहाल्छौँ नि, के को टाउको दुख्यो? त्यति नै गर्न सकेनौँ भने त हामी पनि भित्रभित्र बस्ने कुहिए नि।
के गर्ने गर्ने खोइ।
जाम बवाल गरौँ, एकछिन बेजत हुन्छ, छोडिदिनु, जाम।
त्यसो भन्दाखेरि
ए यसको कारणले चाहिँ नि बिचरा यो दुइटीलाई लाग्यो भन्ने हुन्छ। जस त्यसलाई त एउटा दोषी त हुन्छ नि त त्यो, यसको कारणले यिनीहरू दुइटालाई लाग्यो भन्ने हुन्छ।
ल त नि जाउँ हिँड्नु,
त्यो धेरै डराउनु न, डरायो भने रोगले खान्छ अरे। जाउँ।
जाउँ त नि हिँड्नु, त्यस्तो भनेर मान्ला नि त फेरि।
ए पुरै धान हिलाम्मे भएर छ्या बर्बाद भयो। यसो कुखुरालाई दाना हाल्न त हुन्थ्यो।
त गइस केटा खेर गइस, अब गइस
के गइस गइस भन्नुहुन्छ काका?
त गइस, अब त बाँच्दैनस्, अब त अब पक्लकै मर्छस्, त बाँच्दैनस्।
किन? कसले मार्छ मलाई?
त अब एचआइभी लागेको केटीसँग सँगै टाँसेर त एउटै बाइकमा उहाँ लुम्बुदेखिको धाइ धाइ आउँछ भेट्नलाई
नचाहिने नचाहिने कुरा नगर है काका।
हो, अब त मर्छस्। अब
एचआइभी लागेर मर्छन् भनेर कसले भन्यो तिमीलाई?
त्यो बिना र त्यो पार्वतीलाई ए यसो हात हातमा समाते पनि होइन, अलि टाढा टाढाबाट टाढा टाढाबाट टाढाबाट हिँड्दा त अब एचआइभी रोग सल्किया छ भने त त अब ठ्याम्मै सँगै आफ्नै घर परिवार सँगै हिँडेको छ बाइकमा, नपत्याए सोध त
कसले भन्यो बिना र उसलाई सरो भनेर, त्यहीबाट सरो भनेर?
ऊ डक्टरले भने,
को डाक्टर?
को डाक्टर भन्नु मेरो छोरो त डक्टर हो, डक्टरले फोन गर्छ, नपत्याएला त फोन गर्छ, ल ल ल हेर, ल फोन लगा।
आहा, तिम्रो छोराले कहिले चेक गरेर त बिनालाई र उसलाई?
ओह चेक गरे बिनालाई पार्वतीलाई हातबाट यसो अलि ओह्रो बस्दा त सट्ट रोगमा सरेर चेक गर्नु हस्पिटल गएको रहेछ। हस्पिटल डाक्टर त मेरै छोरा, अब मेरो छोरा भएपछि ल बिनालाई र पार्वतीलाई त त्यहाँ त के हो त्यो गाउँमा नराम्रो रोग निक्लिएर छ, अब एचआइभीले भेटेको छ भनेर अनि फोन यहाँ आयो मलाई।
अनि त्यही केटीबाट सरेको हो रे त? लु मलाई फोन गराएर सुनाउनु त।
ल ल सुन सुन सुन, म फोनै गरेर सुनाउँछु म, ल कि आफै बोल।
त्यो रवि होइन तपाईँको छोरा डाक्टर?
अँ
लु उहाँलाई फोन लगाइदिनु ल, म आफै कुरा गर्छु।
हेलो छोरा, अँ त्यो पार्वतीलाई र बिनालाई ल ल ल ल ल ल गर गर गर
यता यता ल्याउनु न, म आफै कुरा गर्छु नि। हेलो रवि दाई हो? अँ दाई नमस्कार। यहाँ काकाले के कुरा गर्नुहुन्छ दाई? त्यो हाम्रो गाउँको त्यो उताकै पुरानो गाउँको पार्वती भाउजू र अनि त्यो बिना भन्नेलाई एचआइभी देखिया हो र? ए हो र? अनि कसरी केबाट त्यस्तो भएको रहेछ त? ए त्यही त, त्यस्तो अब चरित्रहीनै गरे जस्तो। अँ हुन त हो है, सुईबाट यताउतिबाट अरू चिजबाट नि त सर्छ नि। त्यही त। ए हुन्छ दाइ, त्यही बुझौँ भनेर काकाले खै यहाँ मलाई तनाव दिइराख्नु भएको थियो, त्यही भएर सोधे मात्रै हो। हस् दाइ ल।
ल होइन रहेछ त, म झुटो कुरो बोल्छु।
ए हुन त रहेछ काका।
अँ
ए भगवान्, तिनीहरूलाई एचआइभी रहेछ होइन? अब बच्नु है तिनीहरूसँग। तपाईँ चाहिँ खुब बिना र पार्वतीसँग खुब सँगै सँगै हिँड्नुहुन्थ्यो नि।
त्यही भएर अलि होसियार गर। तिनीहरू त
होसियार तिमी हौ के काका? तिमी हिँड्थ्यौ नि पार्वतीसँग अस्ति न अस्ति न।
होसियार गर, त्यहाँ त उनीहरूलाई त भर्खरै भर्खरै रोगले सरा सरा जस्तो जस्तो थियो, औषधि उपचार गर्दाखेरि त अब निको भइहाल्यो।
नचाहिने कुरा नगर, निको भयो अरे यिनी बौला बौला काका, तिमी बौला काका, डाक्टरको बाउ भएर नि तिम्रो बुद्धि छैन के काका?
तिनीहरू नि
सुन मेरो कुरा, त्यो सुन न मेरो कुरा।
ल भन भन।
त्यो इन्डियाबाट आकीलाई त मैले लगेर बाइकमा उहाँ हस्पिटलमा चेकअप गराएर रिपोर्ट निकाल्दाखेरि एचआइभी देखेन। त्यो त एकदम ठिक, स्वच्छ, स्वस्थ, हेल्दी, केही कुराको रोग नभएको पो रहेछ त। खासमा रोग त बुढा तपाईँको छोराले भनेको भर्खरै फोनमा तिनीहरूले त्यो नयाँ विदेशबाट इन्डियाबाट सङ्घ संस्थाहरू आएर फ्रीमा उपचार गरिदिन्छ, फ्रीमा खुन तानेर चेक गरिदिन्छ भनेको थियो नि, यहाँ गाउँमा शिविर आएको थियो नि।
अँ
विश्वास गरेर तिनीहरू त्यहाँ ऊ गर्न गयो नि, चेकअप गर्न।
अँ
हो त्यतिखेर तिनीहरूलाई HIV भएको कुरा थाहा भएछ।
ए
त्यही भएर तपाईँको छोराले रिपोर्ट निकाल्ने ठाउँमा भएको भएर त्यो कुरा पत्ता लागेर अहिले चाहिँ जानकारी दिएको।
के
अनि अब हेर्नु काका, त्यो इन्डियाबाट आएकीलाई त रहेनछ, त्यसको त रिपोर्ट छ, बकैदा रिपोर्ट उसले घरमै राखेछ, नपत्ता देखाउन लगाम्ला, मेरो मोबाइलमा पनि छ त्यसको रिपोर्ट। त्यसलाई त लागेको छैन।
अनि त्यो मुख्य कारण त त्यो बिनालाई र पार्वतीलाई पो रहेछ।
बिनाल र पार्वतीलाई पो रहेछ। यिनीहरू खै उता काठमाडौँतिर पनि जान्थे, के के गरे कि कसो गरे कि, अब कसैको सुईबाट सर्यो कि, अब केही केही खाँदाखेरि सर्यो कि, केही केही काटेर हातको रगत सर्यो कि, अब कोहीसँग के गरे कि, अब यिनीहरूलाई चाहिँ गाउँभरिका मान्छेलाई भनेर यिनीहरू HIV सङ्क्रमित हुन्, यिनीहरूसँग सम्बन्ध दायाँ बायाँ इधर उधर कसैले पनि नगर्नु भनेर हामीले चाहिँ जानकारी गराउनु पर्छ।
ए
ल हिँड्नु,
ल ल, अब चाहिँ पूर्ण विश्वास भयो नि मलाई। ल मैले अब चाहिँ पूर्ण कण्ठैमा बुझेँ मैले।
बल्ल बुझ्नुभयो नि कुरा। त्यो इन्डियाबाट आएकोलाई त छैन, मलाई त केही रोग लागेको छैन, केटा मर्लास नभने अब
ओ ए ल
म मर्दैन।
ठिकै भयो नि त, अहिले त विश्वास भयो नि, पूर्ण विश्वास। मलाई के थाहा त?
ल बुढा कुरा नबुझेर मर्छस् केटा भन्ने यार सिधै।
फुपूले नि कति चिन्ता मान्नु भएको थियो मेरो बारेमा, उसलाई नि एकचोटि भनिदिन्छु।
यसलाई त यसले गर्दाखेरि यी रहेछ नि। ओइ ल अनि यहाँ आइज। मैले गर्दाखेरि हामीलाई यहाँ एड्स लाग्यो,
मलाई एड्सै लागेको छैन, यसले गर्दा हामीलाई
मैले गर्दाखेरि हामी दुईजनालाई बेच्यो। अस्ति आउने दाइले चाहिँ लागेन, भुचीलाई लागेन। मलाई अस्ति कुटेर त्यो यो भालुका जस्ता नौले कुरेको थिइस् नि।
मैले नङै पालेको होइन।
अझ बढी बोल्छिस्, अझ बढी बोल्छिस्, अझ बढी बोल्छिस्।
छोड छोड, के पनि भएको छैन मेरो बहिनीलाई।
तपाईँको बहिनीले गर्दा हामीले नि यहाँ एचआइभी लाग्यो।
तिमीहरूको कारणले गर्दाखेरि हो क्या, तिमीहरूको कारणले गर्दाखेरि हामीले यहाँ
अस्ति मैले निकाल्नु भन्दाखेरि ननिकाले होइन?
मेरो बहिनीले केही पनि भएको छैन, राम्रै छ।
नचाहिने कुरा नगर्नु, के राम्रो छ?
यताबाट भ्रम मात्र परेको यो।
मेरो रिपोर्ट आइसकेछ, मलाई HIV लागेकै छैन।
खोइ देखा रिपोर्ट यहाँ।
मैले तल किस्ने दाइकोमा छोड्दै थिएँ, ल्याएको।
खालि किस्ने किस्ने किस्ने
रिपोर्ट राम्रो आएको भए किन उहाँ छोड्ने त आफैसँग भइहाल्थ्यो नि।
ए दाइले एकछिन हेर्छु भनेर माग्नु।
यहाँ भर्खरको हामी मान्छेको अब हामी कसलाई मुख देखाउने?
मलाई हस्पिटल लगेको सुमन दाइको मोबाइलमा पनि छ, फोन गरेर माग्नु न।
यसको कारणले
महिला माने पिर महिला बुझ्नु परेन, केही पनि भएको छैन यहाँ।
अस्ति नै त्यस्तो भने अनि हामीलाई कसरी लाग्यो त एड्स?
यसले बच्नको
त्यो त हामीलाई थाहा छैन त्यो।
लागि नक्कली रिपोर्ट बनाएको नि हुनसक्छ।
तपाईँहरू जानुभयो होला नि त को कोसँग घुम्न।
त्यो नचाहिने कुरा नगर। हामी अहिलेसम्म खोलो काटेर गएको छैनौँ, दोबाटो काटेर गएको छैन। बढी बोल्छस्? तँ जस्तो कोठीमा गएको हो, तँ जस्तो कोठीमा बेचिया हो हामी।
हामीले त्यस्तो नराम्रो काम कहिले पनि गरेको छैन।
कोठीमा जानै पर्दैन, बुढा विदेश भएको मान्छे बोयफ्रेन्ड बनाइ।
हामीलाई थाहा छ हो।
ए छोरा छोरा छोरा,
होइन, यसलाई
मेरो दाइलाई केही नगर है।
किन गर्ने? तेरो कारणले गर्दाखेरि हामीले यहाँ कति दुःख भोग्नु पर्यो है। यसले गर्दा, यसको कारणले गर्दा हामी कस्तो सजाय भोग्नु पर्यो, यसको कारणले सजाय भोग्नु पर्यो हामीले।
यसले गर्दाखेरि हामीलाई मुख च्यातिदिउँ नि, यसको मुख च्यातिदिउँ। यसै हामीलाई रोग लाग्यो, उसै
उसै नहुने भइगयो।
के गरे के गरे
के गरे के हो? अर्को घरमा आएर एउटा महिलामाथि दुई दुईजना ल्याएर महिलाको मानव बुझ्नु सक्दैन, अधिकार बुझ्नु सक्दैन।
हुनसम्म भयो। तपाईँको कुरा सुन होइन, यसले गर्दा हामी दुईजनालाई चाहिँ HIV एड्सको रिपोर्ट आयो हाम्रो।
यसले गर्दा होइन, कसले भन्नु यसले गर्दा भाउजू तपाईँलाई?
तपाईँले कुरा बुझेकै छैन,
अस्ति यसलाई कुटेको थियौँ नि, यसको नङले यहाँ कोतारेको थियो, यसको रगत सर्यो।
तिमीहरूको यसो बेला आया, उसको डाक्टर चेक गर्दा सफा भएर आएछ।
ए उसको त डाक्टर चेक गरेर यी रिपोर्ट हेर्नुहोस्, यी
तपाईँ चुप लाग्नु भयो।
एउटा महिलालाई कुट्नु मिल्छ?
यो रिपोर्ट हेर्नु त, यो हेर्नु त, यी HIV negative देखाछ, HIV नेगेटिभ।
हो
अनि हामीले चाहिँ कसरी लाग्यो त यो रोग?
यता सुन, मेरो छोरो किस्ने भन्ने उहाँ डक्टर भएको छ।
रवि रवि तिम्रो कृष्ण त उहाँ जापानमा हो के
डक्टरले रवि भन्ने छोरो डक्टर हो।
कतै आफ्नो आफ्नो मिलेर नक्कली प्रमाण त बनाएको होइन नि।
यिनीहरूले त्यो पनि हुन सक्छ हो।
छैन? तिमीहरूको प्रमाण त हामीलाई
तपाईँहरूको आफ्नो
डक्टर मेरो छोरो छ।
थाहा छैन,
बच्नलाई
डक्टरले मलाई रिपोर्ट दिँदाखेरि त्यो बाहिर गएको नानीको चाहिँ सफा छ। तिमीहरू बाहिर 12 ठाउँमा हिँड्छौ, 12 ठाउँमा हिँड्छौ, 12 ठाउँमा मिलेर खान्छौ, 12 ठाउँमा बस्छौ, तर नानीको त छैन, रिपोर्टमा सफा क्लियर आएको छ।
त्यो नचाहिने कुरा नगर्नु।
त्यो त मैले देखाइसकेँ।
मलाई के भनेछ भने त पार्वतीसँग र बिनासँग चाहिँ नहिँड्नु है, नहिँड्नु भनिसकेको छ।
सुन्नु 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 कुरा बा म भन्छु, यता सुन्नु।
धेरै बढी मुख सम्हालेर बोल्नु। तपाईँले भन्नु खोजे के हामीलाई?
तपाईँहरूले यहाँ स्वास्थ्य शिविरमा चेक गराएको रगत दिनुभएको थियो नि, हो त्यसको रिपोर्ट उहाँको छोरा ल्याबको इन्चार्ज उहाँको छोरा रहेछ।
डक्टरले भनेअनुसारको कुरा गरे त।
ए
अनि ल्याबमा टेस्ट गरेको देखेर हाम्रै गाउँका बहिनीहरू यो त भनेर तपाईँहरूको रिपोर्ट यताबाट तपाईँहरूलाई पनि दिए होला दिन त, तर एक प्रति फोटो खिचेर तपाईँको रिपोर्ट र उहाँको रिपोर्ट हेर्नु। यहाँ मलाई
कतै रिसाले त्यस्तो गरेको त होइन नि मिलेर।
कि तपाईँहरूले कुरा बनाउनु भएको यो
वाट्सएप रिसले मैले के गर्नु अब?
अब निस्किने पालो तिमीहरूको।
होइन। अब उहाँसँग पनि पैसा लिन पाउनुहुन्छ न पैसा लिन पाएर तपाईँहरूले अब ढाकछोप गरेर यता उसको
हामीलाई पछुतो बनाउनु,
ए बाबा त्यस्तो हुँदैन, हस्पिटल त्यत्रो जिम्मेवारी संस्थाले हामीलाई दिन्छ रिपोर्ट।
रिपोर्ट मलाई, मेरो रिपोर्ट उसलाई नि त गरे हुनसक्छ नि त।
कस्तो कुरा गर्नुहुन्छ, यो छाप लगाएको।
अनि हामीलाई चाहिँ कसरी लाग्यो त? अहिलेसम्म त्यो खोलो नागेर गएको छैनौँ, डोबाटो काटेर गएको छैनौँ, हामी कोही केटाहरूसँग हिँडे पनि छैन।
हामीले कोहीसँग त्यस्तो नराम्रो कुनै गरेको छैनौँ। अनि
अनि के गर्ने? हाम्रो कुरो विदेश
ए बाबा
यत्तिकै हामी
छ।
खोलो काटेर गएको छैन, डोबर काटेर गएको छैन नभन, तिमीहरूलाई त बोकैदासँग
फर्सिने भइयो क्या।
ए बाबा
प्रमाणै
धेरै बढी नबोल्नु
भाउजू सुन्नु,
आएको छ।
है, तपाईँले भन्न खोजेको के हो? तपाईँ अलिक मुख बढी छ नि।
ए बुझेर
उहाँ पुरानो मान्छे, तपाईँहरू के गर्नुभयो कसो गर्नुभयो होला देख्न नि देख्नुभयो होला, तर मैले एउटा कुरा भन्छु, तपाईँहरूले अनैतिक सम्बन्ध राख्नु भएन, तपाईँहरू
ओहो, राम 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 त्यस्तो कुरा ननिकाल्नु हामीलाई।
नराम्रो काम गर्नु भएन, कसैतिर बस्नु भएन। तर एचआइभी भन्ने कुरा त्यसरी अरूसँग बस्दैमा सुत्दैमा मात्रै सर्छ भन्ने होइन। एचआइभी भन्ने त तपाईँहरूले जहाँ पाए त्यहीँ गएर 3 महिने सुई लाउनुहुन्छ, जहाँ पाए त्यहीँ गएर ज्वरो आयो भनेर औषधि गराउनुहुन्छ। मेडिकलहरू त्यो पैसा खानको लागि 5 पढेका मान्छेहरू मेडिकलमा आजभोलि 5 पढेको सरकारबाट केही इजाजत पत्र पनि नल्याएको
ए अस्ति बिना त्यो किलाले घोच्यो भनेर खोप लाउ के अरे सुई लाउन गएको थिएँ।
सुई लाउन जाने, जहाँ पाए त्यहीबाट लाउने, फेरि हस्पिटलबाट होइन।
ए होला, उसलाई त त्यसै लाग्यो।
हामीलाई के थाहा त अब।
अनि मलाई त म अहिलेसम्म त के अस्ति फ्री चेकअप थियो, त्यो क्यामा आएको रहेछ किस्टबाट, त्यहाँ गएर गरेको थिएँ, त्यो रगत तानेको थियो।
त्यो त त्यतिखेरै चेक गरेकोबाट त थाहा भयो त तपाईँहरूलाई।
अनि त्यतिखेरै सरे त यस।
कहाँ त्यतिखेरै त कहाँ सर्छ, पहिला पनि त त्यस्तो धेरै घटनाहरू हुनसक्छ जुन हामीले नथाहा पाएको हुनसक्छ। तपाईँहरू चटपटे खाने, दुनियाँ खाने, बाहिरको खाना खाने बेलामा त्यस्तै एड्स लागेका मान्छेहरूले काट्दाखेरि उनीहरूको हात काटिएर रगत गएर त्यहीमा मिसिएको हुनसक्छ, त्यो रगत कीटाणुमा हुन्छ, अनि तपाईँहरूले खाँदाखेरि त्यस्तो हुन्छ। त्यही भएर जहाँ पाए त्यही खाना खाने होइन, जहाँ पाए त्यही चेकअप गर्ने होइन।
बुझ्यौ त नानी हो,
सरकारले प्रमाणपत्र भएको
बुझ्यौ त नानी हो।
धेरै ठुलो कुरा नगर्नु, यही तपाईँकै यो सुनितेबाटै सरे होला, अरू कुरो थाहा छैन हामीलाई।
मेडिकलहरूमा ऊबाट त उसलाई त छ कि छैन त कसरी सर?
तपाईँलाई नि छ कि के? खाना मात्रै हल्लाउँदै
हामीलाई त छैन, हामी त प्योर मान्छे
उहाँलाई पनि हुनसक्छ,
त्यही भनेको।
छैन, हामीलाई त छैन।
तपाईँले ढाकछोप गरे होला, तपाईँहरूलाई यो घरबाट
तपाईँले बल जस्ती गरेर हुन्छ, रिपोर्टले छैन भन्ने देखाइसक्यो।
तपाईँ त घरपेटी जे पनि बोल्नुहुन्छ, भोलि उसलाई लागेर तपाईँले पनि लागेको हुनसक्छ, मलाई पनि
फेरि चेक
ए बाबा
निकाल्लान् भनेर
छोडिदिनु क्या भाउजू अब।
गर्न जाऊँ न त, तपाईँहरू नि हिँड्नु, म पनि हिँड्छु।
फेरि चेक गर्न जाम, हिँड्नु,
यसले गर्दा नै लाग्यो हो हामीलाई।
जाऊ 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 जाऊ
त्यस्तो नगर्नु है, हिँड्नु नभए हिँड्नु नि त, हिँड्नु।
म सबै तपाईँहरूले गर्दा लाग्यो हो हामीलाई, सब
ल
ल त नि दाइ, हामीले गल्ती नै गरेछौँ क्यारे अब हाम्रै कारणले, अब त्यस्तै कारणले।
तपाईँहरूले गर्दा लाग्यो, यसको कारणले हो, जे होस् यसकै कारणले लाग्यो हो हामीलाई।
यसको कारणले होइन, यसको त केही पोजिटिभ नेगेटिभ देखिया, तपाईँहरूको पोजिटिभ आएको छ।
धेरै धेरै यसको ओठ बोल्ने काम नगर्नु धेरै, फेरि तपाईँ
ओठ बोकेको होइन, फेरि गएर अर्को हस्पिटलमा चेक गराउनु एकचोटि रहेछ भने अनि कालो मुख लाएर लुम्रुक्क परेर अनि आउन पर्ला नि फेरि।
जे गरेर लाग्यो यसकै कारणले हो, तपाईँहरूले गर्दा हो।
जाऊ जाऊ जाऊ
त्यसै लाग्छ।
बुझ्नुभयो?
जाऊ जाऊ।
हेर त जिद्दी, कति जिद्द हो, अझै पनि नस्वीकार्ने।
मेरो दाइले भित्र थुन्दियो,
अहिले त आफ्नो गल्तीले आफै टिमुरेर लाजा मर्छ पत्ता निस्किवा हो।
ल भाइ ल आऊ,
अब हाम्रो चेली अब बम्बई गएर दिल्ली गएर आए पनि हाम्रो त एकदम सफा भएर आइसकेपछि
ठिकठाक रहेछ नि त। अब काका हेर्नु, गाउँमा तिमी बहिनीहरू, दिदीहरू, भाउजूहरूलाई दायाँ बायाँ अरूलाई पनि उनीहरूलाई जस्तै सर्ला, उनीहरूले युज गरेको धेरै सरसामानहरू अरूले युज नगर्नु भनेर होसियार रहनु भनेर अरूलाई पनि भन्नुपर्छ। हामी जाऊँ,
ल
जाउँ जाउँ,
तपाईँहरू डराउनु पर्दैन। रिपोर्ट म तपाईँको भाइको वाट्सएपमा हालिदिन्छु,
किन चाउरी परेको गणित आफ्नो रागले
हुन्छ हुन्छ
अनि त्यही देखाउनु कसैले केही भन्यो भने।
भने जस्तो आफ्नो रागले चाउरी
हुन्छ हुन्छ।
ल आउनुहोस् काका, आउनुहोस्।
परेर भागेर गयो। ल ल
जानुपर्छ।
जो पनि आज मलाई यस्तै गरेछ।
कस्तो कि कस्तो गाउँलेहरू बोल्दै दिँदैन बोल्दै दिँदैन।
मान्छेहरू नि कति अबुझ छन् त, छोरा पुरुष हिँडेर मात्रै एचआइभी लाग्छ भने जस्तो मात्रै भाग्छ।
छोरी मान्छेको मर्म छोरी मान्छे नबुझेपछि
एचआइभी त थोरै छोरी मान्छेलाई मात्र लाग्छ, छोरा मान्छेलाई पनि त लाग्न सक्छ। पाठेघर गुइया हो र छोरी मान्छेलाई मात्रै हुनलाई।
मैले त्यही कुरा सम्झाएको, जाप्जो समाएर ठुलो चाहिँ हाल्यो भित्र। ल रुनु पर्दैन, अब जे भयो भइसक्यो। एकदम रिपोर्ट पनि राम्रो आएको छ, दाइले भनिहाल्नुभयो।
के गर्ने क्या भाउजू, अब पाप धुरीबाट कराउँछ भन्थ्यो, त्यस्तै भयो। हेर्नु त, म त अब त्यही शारीरिक सम्पर्कसँग सम्बन्धबाट मात्रै सर्छ होला भनेको बाबै, यस्तो पो हुने रहेछ, थाहा नै भन, होस पुर्याइएन, खालि चटपटे खाजा मिठो भन्दै ए उहाँ जाने खाने गरियो अनेक गरियो। अहिले हेर्नु त
त्यस्तोबाट सर्ने होइन रहेछ नि त, अहिले कुरा बुझ्यो नि त।
अघि भनेको सुन्नु भएन त्यो सुमन दाइले त्यो चटपटे उमार्दाखेरि प्याजहरू काट्दाखेरि ब्लड होइन त्यो ब्लडहरू भयो होला, त्यही भएर ब्लड हामीले खाएर चाहिँ त्यस्तो भएको होला भनेर भने सुन्नु भएन।
हो त्यो काट्या चटपटे खाँदा त होइन नि त, तब पनि त्यो हो बर्बाद चाहिँ बर्बादै भयो। त्यसलाई करायौँ होइन, त्यसलाई उफ्र्यौँ, पुत्लायौँ, गाड्यौँ, लास्ट आएर हामीलाई लाग्यो।
के भनेको त्यही त्यही पाप लाग्यो।
त्यो पाप चाहिँ हामीलाई सुनितेको लाग्यो होइन। तर तपाईँले भने जस्तो चटपटे अब ह्यान्ड चेक गर्दाखेरि होइन, अँगालमा गर्दाखेरि सर्छ भन्नुभयो नि, त्यो चाहिँ होइन। उयो अस्ति हामी क्याम्पमा गयौँ नि, किस्टबाट क्याम्प आएको रहेछ, त्यहाँ ब्लड चेक गऱ्यौँ, त्यस्तै त अस्ति नै पनि त आएको थियो नि।
उम्, उम्, अँ,
हो त्यतिखेर चाहिँ त्यो हाम्रो रगत तानेको थियो, के थाहा त्यो सुई त्यो तान्ने डक्टर अथवा सुईमा थियो कि एड्स, हो त्यसरी चाहिँ लाग्या हुनसक्छ।
उम्, उम्। अँ, त्यस्तो सुईबाट नि सर्छ चाहिँ भन्छन् क्या, लामखुट्टेबाट सुईबाट।
हो मेन त्यही हो। न त तपाईँ हामी यो खोलाबाट अहिलेसम्म काटेकै छैन।
त्यही भनेको।
अब परपुरुष त परै जाओस्, हामी अहिलेसम्म बोल्छौँ त। केटा देख्यो भने केटाको क सुन्दा त हामी थर काम्ने मान्छे
त्यही भनेको क्या, त्यही भनेको। अब मान्छेले झट्ट देख्दा त नखाएको, त्यही भनेको नखाएको विष लाग्छ भने जस्तो विषै लाग्छ।
नराम्रो भइगयो नि विदेश। तपाईँको बुढो नि विदेश, मेरो बुढो नि विदेश। अब बुढो विदेश गएको बेला यिनीहरू अन्तै गएर सर्यो भन्ने चाहिँ पर्छ क्या मान्छेलाई।
त्यही भनेको, त्यही त।
जस्तो हामीले सुनिताले ठान्यौँ नि, कोठीमा गई तँलाई लाग्यो भन्यौँ नि, सेम अब हामीलाई पनि त्यही आरोप आउँछ क्या।
त्यही भएर मान्छेलाई झट्ट नबुझिकन प्याच्च नभन्नु भन्छन् नि, सोचेर मात्रै गर्नु भन्छन्। त्यही गल्ती गरेछ भाइ, बरु त्योसँग माफी मागेर आउन पर्ने रहेछ, त्यहीको पाप लागेको हो कि है।
हो ए त्यसको हो बिचरा त्यो लास्टमा त राम्रै रहेछ, तर होइन एक मन चाहिँ त्यो भालुका जस्तो नङ पालेको थिएँ नि त, मलाई कोरेको थिएँ।
त्यही त, मान्छेलाई सबैलाई पर्ने रहेछ क्या दुःख भनेको।
तपाईँलाई के भयो? मलाई त पुरै कोरेर रगत आएको थियो, त्यसकै कारणले जस्तो लाग्यो मलाई।
तर नङबाट त त्यसरी नसर्नु पर्ने क्या भाउजू।
अनि त्यसको नङले यहाँ गाडेपछि रगत आएन हामीलाई।
के गर्ने त है भाउजू, अब कतै गएर अब यो गाउँमा त कसरी देखाउने त?
अब कसरी चाहिँ मुख देखाउने भने म त
अब त्यसलाई अस्ति त्यस्तो गरियो, अनि आफूलाई पनि भोलि त्यही व्यवहार समाजले गर्यो भने जम बरु जे होला होला, ए मरे पनि बाँचे पनि तपाईँ र म दुईजना सँगै एकै ठाउँ बसौँला, अब दुईजना उस्तै उस्तै सर्ला भन्ने पिर भन।
होइन पिर होइन, यो त निकै निकै नहुने रोग रे नि त।
त्यही त, औषधिले पनि छुटिँदैन।
जति ए हुन त यस्तो यो रोग लाग्यो भने नडराउने क्या, नडराइकन अलिकति निर्भर भएर मलाई केही भएको छैन भनेर कामसाम गऱ्यो भने चाहिँ यो अलिकति हट्छ रे, पर पर जान्छ भनौँ न, हामी बिरामी पर्दैनौँ।
उम्, अँ, उम्, त्यही गरौँ न त।
अब रोग लाग्यो भनेर एकदम झोक्रायो, मनमा कुरा खेलायो भने चाहिँ उही मनको बाघले खाओस्, के अरे वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाएर मऱ्यो भन्छ नि, हो त्यस्तो हुन्छ।
काठमाडौँतिर जाउँ, एउटा काम गरौँ। उम्, हो।
ल एउटा चाहिँ हामी काम गरौँ, हामी चाहिँ एकदम मलाई केही भएकै छैन नि भन्ने हिसाबले काम गरौँ होइन।
उम्, अँ, उम्,
अब यसरी सोचेर दस्तरी त्यही सुनि त्यहाँ कुरा गरेर झन् हाम्रो त मनोबल घट्छ नि त होइन, बिरामी हुन्छौँ।
उम्, ओ, उम्,
त्यही भएर हामीलाई केही भएको छैन हो, अब चटपटे नि खायौँ लाग्यो होला भन्ने सोचौँ, जाऊँ काम गरौँ
जाउँ। उम्, जाउँ काठमाडौँतिर जाउँ, एउटा रुम लिउँला, दुईजना त हो, बसौँला गरौँला, वरिपरि छिमेकीलाई नभनौँला, अब हामी उ गरौँला होइन, काम गरौँला खाम्ला।
हुन्छ। नभनौँ बेइज्जत हुन्छ, हामीलाई ठिक्क भयो खाइस् भन्छौँ, जाऊँ।
अब काम गरेर त्यस्तो हुन्छ भने
मैले एउटा त्यहाँ चिनिया पनि छु, एउटा हस्पिटल चिनिया छु, किस हस्पिटलमा जाउँ यसो काम पाइँदैन भनेर सोधौँ।
उम्, अँ,
अब कसो काम नपाइएला, मैले चिनेको मान्छे पनि छ त्यहाँ, काम गरौँ मनोबल बढाउँ, त्यसपछि त कसो निको नहोला।
उम्, हो नि। ल जाउँ। अँ, हो नि।
तर एउटा चाहिँ होइन, हामीले कसैलाई आरोप लाउन नहुने रहेछ, पाप धुरीबाट कराउँछ भन्ने कुरो थाहा भयो है।
अँ, त्यो चाहिँ हो रहेछ क्या। जब आफूलाई पर्छ तब मात्रै थाहा हुने रहेछ क्या है।
अबदेखि हामी हो थाहा हुने रहेछ बिचरा सुनितेको। हेर जाउँ जाउँ, यी अनावश्यक कुरा नगरौँ, जाउँ ल।
जे हुनु भइसकिहाल्यो होइन, नहुने कुरा भइसकिहाल्यो, अब पछुताएर गरेर नि काम छैन होइन।
यहाँ बसेर मात्रै नि भएन, काम छैन, झन् हामी दिन रात यी सम्झ्यो ए मनमै खाएर मर्छौँ।